भिजिट भिसा प्रकरणले सदन र राजनीति गरमाएको छ। यो प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै प्रतिनिधि सभामा नाराबाजी गरिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म प्रतिनिधि सभा अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्ता पक्षसँगको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ। नमस्कार, म विकास थपलिया। संसदमा तटस्थ भूमिका निर्वाह नगरी सत्तारूढ दलको इसारामा चलेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकामाथि समेत प्रश्न उठेको छ। रासोपा गृहमन्त्री लेखकमाथि अनुसन्धान गर्नुपर्ने अड्डीमा किन? प्रमुख प्रतिपक्ष माओवादीले किन छाड्यो विपक्षी दलहरूको साथ? भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाउन सत्तारूढ दलहरूको असहमति किन? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम, नेपाली काङ्ग्रेसकी सांसद नगिना यादव र माओवादी केन्द्रकी सांसद नारायणी शर्मा। नमस्ते, यहाँलाई स्वागत छ। आज हामी राष्ट्रिय राजनीतिको बारेमा प्रतिनिधि सभाको प्रमुख दलका नेताहरूसँग कुराकानी गर्दैछौँ, महिला नेताहरूसँग कुराकानी गर्दैछौँ। सुरुवात गरौँ सोभिताजीबाट। सन्चै हुनुहुन्छ?
ठिकै छु, राम्रै छ।
सदनमा नाराबाजी गर्दाखेरि स्वर त सुकेको छैन नि?
अलिअलि सुकेको छ त ठिकै छ, स्वर सुनिरहेछ होला।
काङ्ग्रेस एमालेका सांसदहरूले सदनको अपहेलना भयो, रासोपाका सांसदहरूलाई सदनबाट निष्कासन गरियोस् भनेर माग नै राख्नुभयो। अनि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि अब त यो सांसदको लोगो लगाएर हिँड्न नै लाजमर्दो भयो भन्ने टिप्पणी गर्नुभयो।
आन्दोलनमा भएको दलले अब आन्दोलन गरिरहेछ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न आयामहरू हुन्छन्, विभिन्न तरिकाले विरोध गर्न सकिन्छ। सदनमा विरोध गर्दै गर्दाखेरि बाह्य अन्यथा सदनलाई अब्स्ट्रक्ट गर्ने, सदनमा चाहिँ हुलहुज्जत गर्ने लगायतका क्रियाकलापहरू, सदनलाई चाहिँ तोडफोड गर्ने लगायतका क्रियाकलाप पो गर्नु भएन। तर मर्यादित तरिकाले, शान्त तरिकाले केही कुराको विरोध गर्दै गर्दाखेरि त्यसमा आपत्ति जनाउनु पर्ने विषय हो जस्तो हामीलाई लाग्दैन। हिजोको दिनमा हामीले देखेकै छौँ।
निलो स्कार्फ लगाएर चाहिँ किन जानुभएको?
अहिले जो मुद्दा छ त्यो चाहिँ मानव बेचबिखनसँग सम्बन्धित पनि छ। एउटा विषयवस्तु कस्तो हामी सबैको ध्यान आकर्षण भयो भने राज्यकै संरक्षणमा, विशेष गरी राज्यकै संयन्त्रहरू परिचालित भएर, राज्यकै कर्मचारीहरूको संलग्नता भएर मानव बेचबिखन हुने गरेको रहेछ भन्ने कुरा बाहिर आइसके पछाडि एक हिसाबले भन्दा त राज्यको संरक्षणमै मानव बेचबिखन भएको छ। अनि त्यो मानव बेचबिखनको विरुद्धमा चाहिँ त्यो निलो स्कार्फ प्रयोग गरिँदो रहेछ। हामीले गुगलहरू गरेर हेऱ्यौँ, स्टडी गरेर हेर्दाखेरि त्यो प्रयोग हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले प्रयोग गरौँ, एउटा साङ्केतिक विरोध गरौँ। अस्तिको जुन निलो, हिजोको जुन निलो स्कार्फ हामीले लगायौँ, हामीले नाराबाजी गर्ने हाम्रो कुनै तयारी थिएन, हामीले कुनै योजना बनाएका थिएनौँ, स्वर पनि भाँसिसकेको छ। हामी मौन विरोध गर्छौँ, निलो स्कार्फ लगाएर राज्यद्वारा संरक्षण गरिएको यो मानव बेचबिखनको विरुद्धमा हामी उभिएका छौँ भनेर एउटा साङ्केतिक विरोध गर्न खोजेका थियौँ। उहाँहरूले नियमापत्ति गरिसके पछाडि अब हिजोको दिनमा चाहिँ टेबल फुटाउने, माइक फाल्ने लगायतका त्यहाँ चाहिँ एकदमै खालका गतिविधिहरू हुने गरेको इतिहास यही संसदले देखेको छ। हामी चाहिँ त्योभन्दा फरक हुनुपर्छ, हामी मौन तरिकाले, शान्त तरिकाले विरोधमा उठौँ भनेर।
अर्को चाहिँ जुत्ता चप्पल फुकालेर ठ्याच्च बसेर अनि कसैले योगासन गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो, यो चाहिँ किन? थाकेर हो विरोध गर्दा गर्दै?
त्यो पनि होइन, त्यो पनि मैले भने नि विरोधको अलग अलग शैलीहरू हुन्छ। अस्ति हामी मौन तरिकाले प्रस्तुत भयौँ, अस्ति त्योभन्दा अस्तिको दिन चाहिँ हामी पलेटी विरोध भनेर हामीले पलेटी कसेर विरोध गऱ्यौँ। पलेटी कस्दाखेरि स्वाभाविक रूपमा जुत्ता लगाएर, चप्पल लगाएर घन्टौँसम्म पलेटी मार्न गाह्रो हुन्छ, त्यही कारणले गर्दा खोलेको मात्रै हो। अब के कुराले विरोध गरौँ भनेर जुत्ता खोलेको कुरा, कपाल खोलेको कुरा, क्लिप खोलेको कुरा ल्याउनु भनेको चाहिँ त्यो विरोध गर्नको लागि लिएर आएको कुरा हो जस्तो मलाई लाग्छ। यसमा अन्यथा हाम्रो कुनै पनि यसमा दुराभाव केही पनि थिएन।
नगिनाजी, सदनमा रासोपाको जुन विरोध छ त्यो चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा हुनुपर्ने, एयरपोर्टको अध्यागमनमा जुन घटना भयो भिजिट भिजा प्रकरण त्यसको अनुसन्धान हुनुपर्ने माग त जायज हो नि, होइन?
हेर्नुहोस्, भिजिट भिसा प्रकरणको माग जायज हो, तर त्यहाँनिर गृहमन्त्रीलाई ल्याएर जोड्नु चाहिँ जायज होइन।
हो, किन?
किनकि कर्मचारीसँग जोडिएको विषयवस्तु हो। आजको मात्रै यो कुरा होइन, यो वर्षौँदेखि सुन्दै आएका हौँ हामीले। र अख्तियार दुरुपयोग अनुसन्धानले गृह मन्त्रालयको मात्रै कर्मचारीलाई आफ्नो दायरामा ल्याएर अनुसन्धान गरेको अवस्था होइन।
अन्य मन्त्रालयको कर्मचारीहरूलाई पनि पहिले विगतदेखि नै इभन अहिले पनि धेरैले बयान दिने गरेको छ होइन। भनेपछि आजको दिनमा चाहिँ गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागका कर्मचारीले केही बदमासी गर्यो भनेपछि उहाँलाई लगेर त्यो कर्मचारीको केसलाई लगेर गृहमन्त्रीलाई जोड्नु चाहिँ उचित देखिँदैन होइन। अन्य मन्त्रालयका कर्मचारीहरूले पनि कति बयान दिइसकेका अवस्था छ होइन। भनेपछि अन्य मन्त्रालयलाई त क्वेसन गरिएन त होइन। कतिपयको अहिले पनि पेशी के अरे मुद्दा भन्दा पनि बयानको लागि बयानको क्रममा बोलाइरहेको हुन्छ होइन अख्तियार दुरुपयोग अनुसन्धानले।
राजनीति भनेको त नैतिकताले पनि चल्दछ। अध्यागमनमा सयौँ नेपालीहरू लाखौँ रुपियाँ तिरेर जानु जुन बेचबिखनको जुन अवस्था देखिएको छ, यसको नैतिक जिम्मा लिनु पर्दैन?
प्रत्येक अफिसको अर्गनाइजेसनको अर्गेनोग्राम हुन्छ, त्यो स्ट्रक्चरमा कर्मचारी बसेको हुन्छ होइन। सबैको स्ट्रक्चर माथिल्लोदेखि तलसम्म होइन, हाम्रो चाहिँ कर्मचारीको स्ट्रक्चर अर्गेनोग्राम हुन्छ, त्यसमा स्ट्रक्चर हुन्छ, त्यसको इमिडिएट सुपरभाइजरले मेन हेर्ने हो। त्यसपछि इमिडिएट
गृहमन्त्रीको कुनै जिम्मेवारी नै हुँदैन।
जिम्मेवारी हुन्छ, मैले त त्यही भन्दैछु नि। इमिडिएट सुपरभाइजरले फर्स्ट निगरानी गर्ने फर्स्ट होइन, त्यसपछि तह तख्ता हुँदै सचिव हुँदै गृहमन्त्री कहाँ आइपुग्ने पर्ने हो होइन।
अध्यागमनबाट मानव बेचबिखन हुँदैछ भन्ने सूचना अख्तियारले पाएपछि छापा मार्ने, जुन अख्तियारले छापा मार्दै थियो त्यो सूचना गृह मन्त्रालयले पाएपछि त्यसको अघिल्लो दिन मात्रै त्यहाँबाट तीर्थ भट्टराईलाई सरुवा गरिएको थियो भनेको यो जानकारी गृह मन्त्रालयले पनि थियो होइन। त्यहाँ जुन रकम लाखौँ रुपैयाँ, दिनको पचासौँ लाख रुपैयाँ जुन उठिरहेको थियो, भागभन्डा भइरहेको थियो, सफ्टवेयर नै बनाएर एउटा त्यो भागभन्डाको समिति नै बनाएर पैसाको लेनदेन भइरहेको थियो, यो सबै कुरा गृह मन्त्रालयलाई गृहमन्त्रीलाई थाहा नभइकन, त्यो भाग नपाइकन यो भइ चलिरहेको थियो भने कसरी विश्वास गर्ने?
होइन। यसरी हामीले चाहिँ अब एकैचोटि चाहिँ गृहमन्त्रीलाई भागबन्डा गयो, गृहमन्त्रीलाई इन्भल्भमेन्ट छ, गृहमन्त्रीलाई थाहा भयो भन्ने कुरा हामीले प्रिडिक्सन गर्न सक्दैनौँ। हामीले त्यो किनकि गयो कि गएन भन्ने कुरा त हामीलाई आधिकारिक थाहा छैन नि त। कसैले भन्यो कसैले बोल्यो भन्दैको आधारमा चाहिँ निराधार कुरा हामीले गर्नु हुँदैन। हामी एउटा जिम्मेवार व्यक्तित्व हौँ, जिम्मेवार सबै नागरिक हो यो देशको लागि र सबैको जिम्मेवारी पनि छ। त्यसले गर्दाखेरि जब यो अध्यागमनमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले कर्मचारीलाई को बारेमा जुन अब यस्तो अपचलन भइरहेछ, त्यहाँ बदमासी भइरहेछ, पैसा लाखौँ लिएर होइन नागरिकलाई चाहिँ ठगिएको अवस्था देखिएको भनेपछि अख्तियारले गर्यो, त्यसपछि गृह मन्त्रालय खबर गयो होला, म गएन भन्दिनँ होला। खबर गइसकेपछि एउटा के ट्रेन्ड छ भनेदेखि म पनि जब लाइनबाट आएको भएर चाहिँ 24 घन्टे 12 घन्टे सरुवा इमिडिएट गर्छ त्यो कर्मचारीको होइन। र किन गर्छ भन्दाखेरि उसले चाहिँ त्यहीँ बसिरह्यो भने उसलाई त्यहीँ छोड्यो भने त उसले त्यहाँ भएका डकुमेन्टहरू लुकाउन सक्छ होइन, उसले सफ्टवेयरहरू पनि डिलिट गर्न सक्छ होइन। अब त्यसमा पनि अब विभिन्न सिस्टमहरू होला, त्यो नगरियोस् भनेर कर्मचारीलाई चाहिँ इमिडिएट सरुवा गरिदिन्छ होइन,
जब अख्तियारले छापा मार्दैछ भने थाहा पाइसकेपछि उनलाई जोगाउन अथवा उनलाई अनुसन्धान गर्न जे को लागि होस् गृह मन्त्रालय तान्ने, तर त्योभन्दा अगाडि गृह मन्त्रालय जस्तो मन्त्रालयले थाहै नपाउने भन्ने हुन्छ, मन्त्रीले थाहै नपाउने भन्ने हुन्छ,
जोगाउन होइन। अब यसो अहिले हामी कहाँ चाहिँ मन्त्री छिटो छिटो चेन्ज हुन्छ होइन। अब नियर एबाउट मैले गृह मन्त्रालयमा हेरेको 1.25 लाख जति कर्मचारी छ होइन। अब मैले अघि पनि भने उसको इमिडिएट सुपरभाइजरले गर्ने हो मेन चाहिँ होइन, उसको मेन रेस्पोन्सिबिलिटी हुन्छ। अब 1 लाखभन्दा बढी कर्मचारीलाई गृहमन्त्रीले नीतिगत सुधार हेर्ने हो कि गर्ने हो कि कर्मचारीलाई हेर्ने हो कि होइन, त्यो त सबै तह र तख्ताको कर्मचारी, त्यो चाहिँ तह र तख्ताको कर्मचारीको जिम्मेवारी हो होइन। त्यो इन्फर्मेसन गृह मन्त्रालय मन्त्रीबाट नपुगेको पनि हुनसक्छ। जब गृहमन्त्रीका अहिले जुन बाहिर पनि आए, अख्तियारले तानिसक्यो, अख्तियारले अनुसन्धानको क्रममा ल्याइसकेपछि गृहमन्त्रीलाई पनि थाहा भयो, उहाँलाई सरुवा पनि गरियो। र अर्को कुरा सरुवा भनेको गृहमन्त्रीले गर्दैन, मन्त्रीले गर्दैन, त्यहाँका सचिव सहसचिव आफ्नो मातहतका जस सबैको।
तर स्वीकृति चाहिँ गृहमन्त्रीको लिन्छ। म नारायणजीतर्फ आउन चाहन्छु। माओवादी रासोपासँग सँगै विरोधमा थियो, जब सरकारसँग सत्तापक्षसँग सहमति गरेर सत्तापक्षसँग मिल्यो, त्यसपछि सोसल मिडियामा छेपारोको तस्बिर भाइरल भयो नि।
यो अब तस्बिरको कसले कहाँ कहाँ के के तस्बिरले त्यो कुरा चाहिँ ठ्याक्क म जान्दिनँ, तर यो अहिलेको आन्दोलनको विषयमा, भिजिट भिसाको विषयमा जे कुरा उठेको छ नि, यो प्रतिपक्ष, प्रमुख प्रतिपक्षसहित अथवा हाम्रो नेकपा माओवादी दलसहित सम्पूर्ण प्रतिपक्षले विरोध गर्दै आएको विषय हो। यो चाहिँ कुरा उठिसकेपछि, समस्या आइसकेपछि त्यसको निराकरण कसरी गर्ने, त्यसको हल कसरी गर्ने भन्ने विषयमा व्यापक छलफल हुँदै गर्दा अब एउटा अनुसन्धान गरेर अगाडि जानुपर्छ।
अनुसन्धान गर्दै गर्दा गृहमन्त्रीले राजीनामा दिने सम्मको कुरा पनि नउठेको होइन, उठेको छ। अहिले रासोपा लगायतको प्रतिपक्षले उठाइ पनि रहेको छ र त्यो माओवादी
त्यो त तपाईँहरूको पदाधिकारी बैठकले नै गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर निर्णय गरेको थियो, तर के आधारमा तपाईँहरूले सत्तापक्षसँग सम्झौता गर्नुभयो?
पार्टीले उठाउँदै गर्दा एकदम हो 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 कुरा उठ्यो, उठिसकेपछि त्यसलाई हल गर्ने भनेर चाहिँ आन्दोलनमै गयो। प्रतिपक्षी दल पनि, प्रमुख प्रतिपक्षी दल हाम्रो दल पनि आन्दोलनमै गयो होइन। पहिलो दिन हामीले विरोध नै गऱ्यौँ, अर्को दिन पनि विरोध नै गऱ्यौँ। गरिसके पछाडि स्थितिलाई प्रमुख प्रतिपक्षी दल भएको नाताले यसलाई चाहिँ कसरी हल गरेर जाने आइपर्ने एउटा परिस्थिति जुन ढङ्गले मैले प्रमुख त अहिले दुई तिनवटा कुरा मैले तपाईँसँग भन्छु। एउटा कुरा बजेटको कुरा अगाडि बढ्यो। बजेट आइसकेपछि यदि हामीले बजेटलाई पास गरेर अगाडि जान सकेनौँ होइन, बजेटलाई चाहिँ प्राथमिकता दिएर गएनौँ भनेपछि देशकै एउटा अर्थतन्त्र अथवा देशकै अवस्था के हुने हो भन्ने एउटा प्रश्नवाचक चिन्ह त्यहाँ खडा थियो। यसको हल गर्नु थियो। त्यो जिम्मेवारी बोध प्रतिपक्ष, प्रमुख प्रतिपक्षी दलले गर्यो।
तर भिजिट भिजा प्रकरणलाई तपाईँहरूले सापकोटासँग साट्नुभयो भन्ने आरोप छ नि।
दोस्रो कुरा होइन, त्यो होइन, त्यो बाहिर व्यापक रूपमा आइरहेछ, सापकोटाको कुरा अरू अरू कुरा पनि आइरहेछ। यो हुँदै होइन, यो हुनै सक्दैन। हामीले त यो विषयमा के भनेका छौँ भने यदि माओवादी पार्टीलाई कतै केही त्यस्तो खालको छ भने हिजोका हामीले इतिहास हेऱ्यौँ भने पनि माओवादी पार्टीभित्र कि नहोस् उसलाई पनि जेलमा लगेको इतिहास छ नि त हैन। त्यसले गर्दाखेरि यो विषयमा छानबिन गरौँ, छानबिन गरेर अगाडि बढौँ। अहिलेको गृहमन्त्रीको कुरा गर्दै गर्दा हामीले विगतदेखि गृहमन्त्रीको कुरा गर्ने बेला ल सबैको गरौँ नि त, हिजैदेखिको गृहमन्त्रीको पनि गरौँ। अनुसन्धान गर्ने कुरा, छलफल गर्ने कुरा, बहस गर्ने कुरा, त्यसलाई छानबिन गर्ने कुरा मुख्य हो। छानबिन गर्दा जो दोषी देखिन्छ उसलाई चाहिँ जेल जान पर्ने अथवा त्यसको कारवाही गर्न पर्ने, कारवाही भोग्न पर्ने कुरामा माओवादी पछि हट्दैन, हट्न हुँदैन र हटिराखेको पनि छैन। हामीले विगतमा पनि देखिराखेका छौँ। त्यसकारण पुरै चाहिँ लम्पसार परेर सहमति गरेको त होइन नि त। एक महिनाभित्र अनुसन्धान गरेर यसलाई एउटा छानबिन समिति बनाएर अनुसन्धानमा अगाडि बढ्ने भन्ने कुरा अस्ति गृहमन्त्री पनि बोल्नुभएको छ होइन। त्यहाँ सहमति गरेको दुई बुँदाको कुरा। त्यसले गर्दाखेरि मेच्योर्ड प्रतिपक्ष भएर अगाडि बढेको, तर यहाँनिर सबै प्रतिपक्षलाई एक ठाउँमा लिएर अगाडि बढ्न पर्थ्यो। यहाँनिर चाहिँ मैले पनि आफ्नो ठाउँ भन्दा हाम्रो पार्टीले भन्दा पनि रासोपा लगायत लान पर्थ्यो।
सविताजी, माओवादी केन्द्र र सत्तापक्षीय दल बीचमा जुन 2 बजे सहमति भएको छ नि, त्यसमा तपाईँहरूको असहमति किन?
प्रमुख प्रतिपक्ष लगायत हामी सबैजना एउटै ठाउँमा उभिएर अनुसन्धान गर्नुपर्ने विषय हो, समाधान गर्नुपर्ने विषय हो भनेर हामी एकै ठाउँमा बसेर बारम्बार सरकारसँग संवाद पनि गऱ्यौँ, हामीले असहमतिहरू पनि प्रकट गऱ्यौँ। तर अब त्यो संवादको बिचमा सरकार पक्षबाट बारम्बार हामीसँग वार्ताको लागि प्रयास भइराखेको थियो। त्यसबिचमा दलहरूसँग पनि छुट्टा छुट्टै वार्ताहरू पनि भइराखेको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले 5वटा बुँदाहरू तयार पार्यौँ, जसमा मूलभूत रूपमा चाहिँ निष्पक्ष उच्चस्तरीय छानबिन समिति बनाउनु पर्छ, त्यो अब जुनै प्रकारको होस्, त्यसको टिओआर चाहिँ स्पष्ट हुनु पर्यो, कतिसम्म बनाउने, को को मान्छे नियुक्ति गर्ने, स्पष्ट खालको एउटा बनाउनु पर्यो, एकदम अमूर्त राज्यलाई दायित्व क्रिएट गर्ने खालको हुनु पर्यो। राज्यलाई समिति त बनाउने भन्यौँ, तर यस्तो समिति बनाउने जसले राज्यलाई केही दायित्व सिर्जना नै गर्दैन भने त्यस्तो समितिको कुनै अर्थ हुँदैन भनेर जुन खालको दुई बुँदा उहाँहरूले प्रस्तुत गर्नुभयो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुन सकेन। त्यस कारणले गर्दा
तपाईँहरूको चाहना चाहिँ उच्चस्तरीय छानबिन समिति नै बनाउनुपर्छ भन्ने यो बटम लाइन नै हो।
एउटा समिति बनाउनु पर्छ। त्यसलाई अझै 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 त्यसलाई म सहजीकरण के गरौँ भने यो मुद्दा चाहिँ यति संवेदनशील मुद्दा छ कि अहिले आम नेपालीहरूको एउटा चिन्ताको विषय के छ भने सबै युवाहरू विदेश गइराखेका छन्। अनि विदेश गइराखेका युवाहरू कुन माध्यमबाट गइराखेका छन्, कुन च्यानलबाट गइराखेका छन्, यसो हेऱ्यो भनेदेखि लगभग देशको आधी जनसङ्ख्या चाहिँ यो अहिलेको समस्याबाट कहीँ न कतै जोडिएको छ।
भिजिट भिजा मार्फत नै गइरहेका छन्।
यो भिजिट म सबै त भिजिट भिसा माध्यमबाट गएँ भन्दिनँ, तर कतै न कतै लैजाने त्यो सञ्जाल जुन छ नि, त्यो ऱ्याकेटको कुरा गऱ्यौँ, म शब्द त प्रयोग गर्न चाहन्न, तर एउटा दुराभाव राखेर यो अप्ठ्यारो परिस्थितिमा परेका मानिसहरूको प्रयोग गरौँ, उनीहरूलाई प्रयोग गरेर पैसा कमाउँ भन्ने मान्छेहरूको जो सञ्जाल छ यो ठुलो सञ्जाल छ। र यो सञ्जाललाई तोड्नको लागि चाहिँ यति सहजै यसरी मुद्दा आइराख्दाखेरि यति सहजै हामीले अध्ययन गर्ने अध्ययन समिति भनेर मात्रै छोडिदियौँ भनेदेखि त समस्याको जरोमा हामी पुग्दैनौँ नि। हामीलाई त पाप लाग्छ, राजनीतिमा आएको हामीले केही गरौँ, नेपाली जनताको मुद्दा समाधान गरौँ भनेर।
तर नगिनाजीले भने चाहिँ अब 1 लाख हाराहारीमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारी छन्, प्रत्येक कर्मचारीले के गर्छन् भन्ने कुरा गृहमन्त्रीले त थाहा पाउने कुरा भएन, सबैको जिम्मेवारी लिने कुरा भएन, जसले गल्ती गरेका छन् उनलाई पो कारवाही गर्ने हो, गृहमन्त्रीलाई किन मुछ्ने भन्ने उहाँको कुरा थियो नि त।
जरुर यसमा पनि हामीले 5 बुँदामा स्पष्ट राखेका छौँ। हामीले यो भनेका छैनौँ कि यसमा हाम्रो मान्य गृहमन्त्रीज्यू प्रत्यक्ष संलग्न हुनुहुन्छ भनेर हामीले भनेका छैनौँ। हामीले के भन्न खोजेका हौँ भने यो मुद्दा त जटिल प्रकृतिको मुद्दा हो, अध्यागमन, एयरपोर्ट होइन, एयरलाइन्स लगायत अब त्यहाँ सम्बद्ध अब अन्य भनौँ न विभिन्न प्राइभेट सेक्टरमा काम गर्ने अब म्यान पावर कम्पनी होला होइन, अरू अरू विभिन्न मानिसहरू होलान्, स्टेक होल्डर्सहरू होलान्, उनीहरू सबैको एउटा सञ्जालबाट यो काम भइराखेको छ। अब यो केसम्म कुरा आयो भनेदेखि माननीय गृहमन्त्रीज्यूको सचिवालयसँग सम्बन्धित त्यहाँ कर्मचारी सरुवा गर्ने लगायतसँग चाहिँ सचिवालयबाट पनि त्यो भएको छ भन्ने खालको कुराहरू आएको छ। अब ठिक छ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दैछ, अनुसन्धान गर्नुपर्छ, उसको आफ्नो जे कार्यक्षेत्र हो त्यसमा सरकारले कुनै पनि हस्तक्षेप नगर्ने गर्नुपर्छ। हामीले यो हाम्रो चाहिँ 5 बुँदामा राखेका छौँ। तर त्यो भन्दै गर्दा योसँग सम्बन्धित विषयहरू अध्ययन अनुसन्धान गर्दा विधि विज्ञान प्रयोगशालाहरूमा जानुपर्छ होइन, प्रहरीका कति मद्दतहरू लिनु पर्ला। उहाँ आफै मातहतमा बस्नु भएको गृहमन्त्रीज्यू आफै हुनुहुन्छ, उहाँले उहाँको मन्त्रालयसँग सम्बन्धित कुराहरू अध्ययन अनुसन्धान गर्नुपर्ने विषयमा उहाँ आफै भइराख्दाखेरि त त्यहाँ प्रभाव त पर्छ नि त। उहाँले यो मुद्दालाई हामीले उहाँलाई आरोप लगाएर उहाँै संलग्न हुनुहुन्छ राजीनामा दिनुहोस् भनेको होइन, तर उहाँ मातहतको इन्स्टिट्युसनमा अनुसन्धान भइराख्दाखेरि चाहिँ एउटा नैतिकताको हिसाबले पनि उहाँ बाहिर बस्दाखेरि उहाँ छुट्टिएर ल अनुसन्धान गर भन्ने वातावरण सिर्जना गर्दा राम्रो हुन्छ भनेर हामीले भन्यौँ।
नगिनाजी, जति बेला रवि लामिछानेमाथि तपाईँहरूले सहकारी काण्डमा आरोप लगाउनु भएको थियो र त्यति बेलाको तत्कालीन गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको थियो, मलाई सम्झना छ अर्थ मन्त्रालयमा पनि यस्तै विवाद हुँदाखेरि जनार्दन शर्माले पनि राजीनामा दिनुभएको थियो। रमेश लेखकले चाहिँ राजीनामा दिनु पर्दैन?
अब यसो हेर्नुहोस्, यो जनार्दन शर्मा रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको कुरा र अहिलेको गृहमन्त्रीको केस फरक छ। अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि अहिले अख्तियार अनुसन्धानले छानबिन गरेको अवस्था छ हो। रवि लामिछानेको बेलामा चाहिँ कसले गरिरहेको थियो उहाँको सहकारी ठगीको छानबिन सिआइबीले गरिरहेको थियो, जो चाहिँ
अख्तियारले छानबिन गरिरहेको मुद्दामा गृहमन्त्री संलग्न हुनुहुन्छ र कहीँ न कतै सरकारको प्रभाव पर्न सक्छ नि त।
प्रत्यक्ष गृह मन्त्रालय अन्तर्गत
यो त प्रतिपक्षले उठाएको माग त जायज छ।
होइन। जायज छ भने अजायज छ भने म भन्दिनँ होइन। अख्तियार आफै एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो, संवैधानिक आयोग हो होइन र, उहाँलाई कसैले पनि प्रभाव पार्न सक्दैन। तर सिबिआई भनेको डाइरेक्ट गृह मन्त्रालय अन्तर्गत पर्थ्यो, सिआइबी त अन्तर्गत पर्छ, तर अख्तियार गृह मन्त्रालय अन्तर्गत पर्दैन। त्यो इन्डिपेन्डेन्ट संवैधानिक आयोग हो, उसले चाहे मन्त्री, प्रधानमन्त्री, कर्मचारी सबैलाई झिकाउन सक्छ। त्यसले गर्दाखेरि यसलाई जोड्न मिल्दैन गृहमन्त्रीसँग। अर्को कुरा, यहाँले जनार्दन शर्माको कुरा निकाल्नुभयो, उहाँ मन्त्री हुँदाखेरि मन्त्रालयमै डकुमेन्ट हराएको, मुसाले के के काटिदिएको भन्ने कुरा आएको थियो नि त डकुमेन्टको बारेमा। भनेपछि उहाँ मन्त्रालयभित्रको कुरा थियो त्यहाँभित्र।
अघि मैले तपाईँलाई जोड्दै थिएँ, अख्तियारले अध्यागमनमा छापा मार्दैछ भन्ने सूचना गृह मन्त्रालयले पाइसकेपछि गृहमन्त्रीले त्यहाँका सहसचिव तीर्थ भट्टराईलाई तानेर गृह मन्त्रालय ल्याउनु भएको थियो। भनेपछि अख्तियारले के अनुसन्धान गर्दैछ, के कारवाही गर्दैछ, के कागजातमाथि अनुसन्धान गर्दैछ, सबै सूचनाको स्रोत फेरि गृहमन्त्रीमाथि नै हुन्छ, गृहमन्त्रीसँगै हुन्छ होइन? अनि सहजता हुन्छ त अख्तियारलाई अनुसन्धान गर्नको लागि?
अख्तियारलाई झन् उहाँले चाहिँ जब कर्मचारीलाई सहसचिवलाई मन्त्रालयमा तानियो त्यो सहज बनाएको हो अख्तियारलाई, किनकि अध्यागमनमा भइराख्दा मैले अघि पनि भनेको छु, त्यहाँ डकुमेन्टहरू होला, सफ्टवेयर होला, उसले सफ्टवेयरहरू लुकाउन सक्छ, डाटाहरू लुकाउन सक्छ, डकुमेन्ट लुकाउन सक्छ। त्यसले गर्दाखेरि 24 घन्टे सरुवा अन्य मन्त्रालयमा पनि भएको इतिहास छ होइन। त्यसले गर्दाखेरि फेरि यहाँहरूले इतिहास हेर्नुभयो हुन्छ, थुप्रै मन्त्रालयमा यस्तो घटनाहरू भएको छ कि त्यहाँनिर ऊ यदि बस्यो भने त्यहाँनिर अझ उसले प्रभाव पार्न सक्छ भनेर होइन।
एकपटक रमेश लेखकको ठाउँमा रवि लामिछानेलाई राखेर सोच्नुहोस् त तपाईँले के गर्नुहुन्थ्यो?
यदि सेम केस यस्तै भएको भए हामी रवि लामिछानेसँग चाहिँ राजीनामा माग्दैनथ्यौँ, किनकि सबैको आफ्नो आफ्नो निकायको काम गर्ने ऊ छ, टिओआर छ।
भिजिट भिजा प्रकरणको विरोध गर्दाखेरि तपाईँहरूले कहिले कपडामा टिप्पणी गर्नुहुन्छ, कहिले बस्न हुँदैन थियो भन्नुहुन्छ, कहिले चप्पल फुकाल्न हुँदैन थियो भन्नुहुन्छ, कहिले निलो स्कार्फ लगाउनु हुँदैन भन्नुहुन्छ।
हेर्नुहोस्, के अरे ह्युमन ट्राफिकिङ
भनेपछि कङ्ग्रेस र एमाले मिलेर रासोपालाई भित्तामै पुर्याउन खोजेको हो।
होइन, एकदम गलत कुरा हो होइन, यो चाहिँ हुँदै होइन। उहाँहरू पनि एउटा जनप्रतिनिधि भएर आउनु भएको छ, निर्वाचित भएर आउनु भएको छ, जति जिम्मेवारी देश बनाउने
अनि कङ्ग्रेसका सांसदहरूले रासोपाका सांसदहरू कसरी हिँड्छन्, कसरी बस्छन्, कसरी बोल्छन्, के लगाउँछन् भन्ने कुरामा यति धेरै तनाव किन
यस्तो। यहाँले अघि स्कार्फको कुरा गर्नुभयो होइन, निलो रङको स्कार्फको कुरैको कुरा हो, त्यो ह्युमन ट्राफिकिङको विरोधको एउटा इन्डिकेटर हो होइन,
हो? सिम्बोल हो त्यो हो।
सिम्बल हो होइन। त्यो सिम्बल दिनु भनेको हामी पनि ह्युमन ट्राफिकिङको एगेन्स्ट नै हौँ।
होइन, यो मानव तस्करको विरोधी नै हो हामी, होइन। तर त्यो के अरे इन्डिकेटर कहाँ दिने भन्ने कुरा हुन्छ, ठाउँ हुन्छ सबैको, होइन। विरोध जनाउनुहोस् तपाईँ, भ्यालीमा निकाल्नुहोस् र्याली, उसको त्यसको आफ्नो ठाउँहरू छ। तर सदनको एउटा के हुन्छ भने मर्यादा छ, जुन नियमावलीमा व्यवस्था छ। हामी सबैले शपथ ग्रहण गर्दाखेरि, होइन, मेरो कुरा सुनौँ न, यहाँले सुन्नु न, हामीले पनि सुन्नु पर्यो।
अनि कङ्ग्रेस र एमालेका सांसदहरू त रातो स्कार्फ लगाएर आउँछ नि होइन?
त्यो कस्तो भने त्यो गलबन्दी लाएर त्यो सबै सबै थरीको लाएको हुन्छ, सबैले कमन एउटै रेडै लाएर विरोध प्रदर्शन गर्छु भनेर सदनभित्र छिरेको आजसम्म मलाई थाहा छैन, म जबदेखि सदनमा आएँ। र अहिले हिजोको केस चाहिँ के भयो भनेदेखि
रातो चाहिँ लाउन मिल्ने, निलो लाउन नमिल्ने भन्ने हुन्छ। त्यो रासोपाले लगाएको कारणले गर्दाखेरि तपाईँहरूलाई
होइन, त्यो होइन, निलो यस्तो हो कि उहाँले त्यो निलो भनेको त अब के अरे मानव तस्कर विरोधको सिम्बल अघि पनि हामीले भनिसक्यो। रातो भनेको अब रातो सबैले कमनै, सबै एउटै पार्टीको सबै सांसदले म विरोध जनाउँछु भनेर लगाएको त छैन। तर हिजोको केस के भयो भनेदेखि हामीले चाहिँ ह्युमन ट्राफिकिङको विरोध हो, त्यो सिम्बल दिनुपर्छ होइन, त्यो मैले नदिनु, तर त्यसको ठाउँ छ के त्यहाँ सदनभित्र नियमावलीले, एक मिनट,
मानव बेचबिखन विरुद्धको एउटा सिम्बोलै हो भने पनि त्यो राम्रो कुरा हो नि त, होइन?
तर सदनभित्र नकारात्मक कुरा होइन, म भन्दिनँ त्यसलाई नकारात्मक कुरा, तर त्यो गर्ने ठाउँ त्यो सही हो कि होइन भन्ने कुरा मात्रै हो कि सदनभित्र नियमावलीमा व्यवस्था छ, सभ्य पोसाक लागेर आउने होइन, त्यो सबै व्यवस्था हामीले त आफैले बनाएको हो, हामी सबै दल मिलेरै बनाएको प्रतिनिधि सभा नियमावली, जसमा उहाँ पनि हुनुहुन्थ्यो, म पनि छु त्यो प्रतिनिधि सभा नियमावली बनाउँदाखेरि।
नकारात्मक कुरा त होइन नि त्यो।
भनेपछि हामी आफ्नो सिस्टम, आफ्नो नियमावलीप्रति कति जिम्मेवार छौँ भन्ने कुरा पनि आउँछ, किनभने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई वाच गरिरहेको छ। त्यो सिम्बल खराब होइन, त्यसले दिन खोजेको म्यासेज पनि खराब होइन, एकदम राम्रो म्यासेज जान्छ त्यसले। त्यसले गर्दा सदनभित्रैकै कुराले मात्रै चाहिँ यो चाहिँ नियम आपत्ति भएको हो।
सविताजी, स्कार्फ बाहिर लगाएको भए पनि त हुन्थ्यो भन्ने कुरा उहाँहरूको छ।
जरुर यस्तो अब टिप्पणी गर्न पाइन्छ, अब त्यही भएर त फरक दल हो, अब हरेक घटनालाई हेर्ने अलग अलग दृष्टि हुन्छ। विरोधको कुनै आकार हुँदैन। संसदको हाम्रो नियमावलीमा चाहिँ एकजना मान्छे उभिए पनि सदन चलाउन पाइँदैन। चौथो राष्ट्रिय दल उभिएको छ, पाँचौँ राष्ट्रिय दल ऊ पनि बहिष्कार गरेर हिँडेको छ, सदन चलिराखेको छ, त्यो पनि संसदको त्यो चल्ने तरिका त होइन नि त। त्यस कारणले गर्दाखेरि कुनै पनि विषयको विरोधमा वेलमै आइसके पछाडि त सदन नचल्नु पर्ने हो, तर सदन चलाइएको छ भनेपछि के हुँदो रहेछ भने सत्तापक्ष अथवा भनौँ संसदमा के के परिस्थिति सिर्जना भयो भने पेलेर जाउँ पेलेर जाउँ भन्ने खालको भयो। अनि अब यो विरोधको कुनै आकार, शैली, भाषा केही पनि हुँदैन, रङ पनि हुँदैन। यहाँले अघि रङको प्रयोग गर्नुभयो, कुरा गर्नुभयो, रङ त त्यो सल ह्युमन ट्राफिकिङको अगेन्स्टमा त्यो सल प्रयोग गरिन्छ भन्ने हो, तर सामान्य अवस्थामा पनि हामी त्यो सलहरू त प्रयोग गरिराखेका हुन्छौँ। तर हामीले हिजो चाहिँ विरोधकै लागि प्रयोग गरेका थियौँ। रातो रङ र निलो रङको बिचमा हामीले विभेद गर्न, भेद गर्न खोजेको पनि होइन, तर विरोधको रूपमा हामी विरोध गर्नको लागि सदनमा प्रस्तुत भइराखेका छौँ। त्यो हाम्रो विरोधको एउटा शैली हो, त्यसमा आपत्ति गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन कि सदनै नचलाउने हो कि सदन चलाइसकेपछि मर्यादित हिसाबले चलाउनुपर्छ। अब कसैले सदन चलाउनु हुँदैन भनेर विरोधमा उठेको छ भनेदेखि त उसको नियम आपत्ति गर्नुको कुनै औचित्य हुँदैन नि। यो विषय चाहिँ हामीले राख्न खोजेको।
नारायणजी, तपाईँहरू प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ र प्रतिपक्ष दलहरू रासोपा वेलमा विरोधमा छ, राप्रपाले बहिष्कार गरेको अवस्था छ, तर कहीँ कतै सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्नहरू उठिरहेको छ कि विरोध प्रदर्शन भइरहँदाखेरि, प्रतिपक्षी दलहरू विरोधमा उत्रिरहँदाखेरि जबरजस्ती पेलेर सदन चलाइयो भन्ने छ। प्रमुख प्रतिपक्ष दलको हैसियतमा तपाईँहरूको चाहिँ भनाइ के हो?
यसमा अब हामी सबैले अगाडि उहाँहरूले भने जस्तै एकजना मान्छे उभिए पनि सदन नचलाउने भन्ने कुरा नै हो। सर्वव्यापी मान्यतालाई हामीले लियौँ भने त्यो नचलाउने र त्यो किन उभियो, के को निम्ति हो, मान्यज्यूबाट त्यो उत्तर लिएर त्यसलाई हल गरेर अनि त्यसपछि सम्माननीय सभामुखले चाहिँ सदन चलाउने कुरा यो नीतिगत रूपमा यही नै हो। तर हाम्रो यहाँ हुँदै आएको के छ त भन्दाखेरि विगतमा पनि साथ सत्ता पक्षलाई भन्दा पनि मैले अगाडि भने नि बजेटको कुरा छ होइन, विधेयकको कुरा छ, यिनी कारणले अहिलेको जटिल परिस्थिति भएको कारणले फेरि बिना शर्त छैन नि त, बिना शर्त होइन,
तर तपाईँहरूको साथ फेरि सत्ता पक्षलाई किन? त्यो त देखाउने विषयहरू भए। तपाईँकै पार्टीभित्र आलोचना भइरहेको छ, रासोपाले उठाएको मागलाई तपाईँले छाड्नुभयो भनेर तपाईँहरूका नेताहरूको असन्तुष्टि छ पार्टीभित्र।
सरकारसँग बिना शर्त होइन, एक महिनाभित्र गरिएन भने हामी फेरि चाहिँ त्यही ढङ्गले अगाडि बढ्छौँ भन्ने छ नि त सहमति।
तपाईँहरूले गरेको सहमतिपछि के के रिजल्ट हात पर्दैछ त सदनबाट?
रिजल्ट के अरे बजेटको कुरा अगाडि बढिराखेको छ, छलफल चलिराखेको छ सदनमा, एउटा रिजल्ट भने त्यही हो। अर्को कहीँ विधेयकको कुरा छ, यो विधेयकको कुराहरू के के आउँछ।
तपाईँहरूको सहमतिपछि तपाईँहरूले जुन उठाएका मागहरू बजेटमा सम्बोधन हुनेवाला छ, कुनै फुल स्टप, कमा, पूर्ण विराम, केही परिवर्तन हुनेवाला छ?
मागको कुरा होइन, मागको कुरा होइन, सिङ्गो देशलाई यो अर्थतन्त्र अगाडि बढाउने विषयमा त्यो बजेट नै आएन, पास भएन भने के हुन्छ? विगत एकचोटि हेर्नु तपाईँले, यदि बजेट भएन भने सरकार कहाँ जान सक्थ्यो त भन्दा फेरि यो विघटनतिर अगाडि बढ्न सक्थ्यो। सदन विघटन गरिदिएको इतिहास त हामीले देखिराखेका छौँ होइन। यो चाहिँ बजेट ल्याउन सकेन, अध्यागमनबाट बजेट ल्याइदिने।
बजेट पास भइसकेको अवस्थामा अब तपाईँहरू सत्ता पक्षसँग कि रासोपासँग त?
बजेट पासपछि भन्दा पनि एक महिनापछि गृहमन्त्रीले जो छानबिनको कुरा त्यहाँ बोल्नुभएको छ त्यो प्रक्रियालाई अगाडि बढाएन सरकारले भने हामी फेरि के हुन्छ त भन्दा आन्दोलनमै हुन्छौँ, हामी सँगसँगै हुन्छौँ।
त्यो त अख्तियारले सघाउने भन्ने कुरा छ, सरकारले अख्तियारलाई सघाउने भन्ने त त्यो त नियमित प्रक्रिया नै हो, त्यसमा के सहमति गर्नुपर्छ त?
समिति बनाउने भन्ने पनि छ। गृहमन्त्री बोलेको एकचोटि सुन्नु होला, अस्ति त्यहीँ बोल्नुभएको छ।
2064 साल यताका अध्यागमनका सम्पूर्ण घटनाक्रमहरूमाथि छानबिन गर्ने भन्ने सहमति भएको होइन, त्यसले के गर्छ?
एकदम एकदम त्यो सहमति गर्दाखेरि को को कहाँ कहाँ के के बदमासी गरेको छ त्यो कुरा सबै जनताले देख्छ, हेर्छ र त्यसलाई चाहिँ त्यो समस्याको निराकरण गर्न राज्य अगाडि बढ्नुपर्छ, बढ्छ।
त्यो त एउटा सामान्य समिति हो नि होइन, त्यहाँबाट के भइरहेको छ अध्ययन गर्ने, अध्ययन गरेर प्रतिवेदन बुझाउने, प्रतिवेदनको अवस्था के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ।
सामान्य समितिको कुरा होइन, समिति निर्माण गर्ने समिति के अरे सांसदहरूकै समिति निर्माण गरिसके पछाडि त्यसले चाहिँ सामान्य ढङ्गले लिएर त्यसलाई त्यत्तिकै लेन्डिङ गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई फेरि हामीले सामान्य ढङ्गले आकलन पनि नगरौँ होइन। त्यो समिति बनिसकेपछि त्यसले छानबिन गर्छ, एकातिर उता पनि अहिले पनि छानबिन भइरहेछ, अनुसन्धान अगाडि बढिराखेको छ, त्यसलाई पनि सहयोग गर्ने भनेको छ, दुई बुँदेमा हेर्नु भएको छ होला होइन।
हामीले सुनकाण्डको त्यस्तै समिति बनाएर त्योभन्दा अझै उच्च स्तरीय आयोग नै बनाएर हामीले छानबिन गऱ्यौँ, त्यसको अवस्था के छ हामीले देखेकै छौँ। यो पोखरा विमानस्थलको हामीले देखेकै छौँ, भैरव विमानस्थलको देखेकै छौँ। अब यो अध्यागमनको पनि कस्टमको पनि त्यही हुने होला होइन?
एयरपोर्टको कुरा समितिमा छलफल भइराखेको छ, त्यो अगाडि बढिराखेको छ, सिद्धिसकेको त होइन एयरपोर्टको कुरा पनि होइन। त्यस पछाडि अहिले यो विषयको कुरा पनि के हो त भन्दाखेरि अहिले एउटा उच्च स्तरीय छानबिन समिति बनाएर हामीले त्यो साँच्चीकै कहाँ कहाँ बदमासी भएको छ भन्ने कुरा हेरौँ भन्ने कुरा जो रासोपाले अहिले उठाइ पनि राखेको छ, यता माओवादी पार्टीले पनि एक महिनाभित्र चाहिँ त्यो गरिसक्ने भनेर अहिलेको परिस्थितिमा एउटा देशलाई अगाडि बढाउनुको निम्ति, पछाडि धकल्न होइन, अगाडि बढाउनुको निम्ति केही चाहिँ समय भएर समिति निर्माण गर्न दिउँ नि त। एक महिना यता सरकारलाई चाहिँ के अरे समय पनि दिउँ, हामीले चाहिँ बजेट पनि पास हुन्छ र केही विधेयकहरू पनि पेश गरेर अगाडि बढ्छ भन्ने उद्देश्यले गरिएको कुरा हो।
तपाईँहरूलाई विश्वास छ एक महिनाभित्रमा समिति गठन हुन्छ, त्यो समितिले काम गर्छ भन्नेमा तपाईँहरूलाई विश्वास छ?
गरिएन भने त छ नि त, हामी अगाडि बढ्ने ठाउँ छ नि त, हामी पुरै हात बाँधेर पछाडि हट्या त होइन, हामीले एउटा शर्तमा अगाडि बढे हो। यदि त्यो शर्तलाई राज्यले सरकारले स्वीकार्दैन भने फेरि हामी पनि सँगसँगै आन्दोलनमा जान्छौँ।
बाहिर अनौपचारिक रूपमा त के सुनिन्छ भने तपाईँहरूले सत्तामा जाने बार्गेनिङ गरेरै सत्ता पक्षसँग सहमति गर्नुभएको हो।
होइन, त्यस्तो त्यो होइन। त्यो भन्दाखेरि बाहिर जे कुरा पनि आउला भन्लान् होइन, यसो गरे उसो गरे, प्रधानमन्त्री पाउनको निम्ति अथवा मन्त्रीहरू पाउनको निम्ति अथवा सारमा भन्दा सरकारमा जानुको निम्ति भन्ने होला, तर त्यो होइन,
पुष्पकमल दाहाल बुढानीलकण्ठ गइसकेपछि किन यो विषयमा उहाँ लल्याकलुलुक हुनुभयो?
हुनुभएको छैन। उठाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, विभिन्न कार्यक्रमहरूमा, पत्रकार सम्मेलनहरूमा बोलिराख्नु भएको छ।
अघिल्लो दिनसम्म तपाईँहरूले निर्णय गरेर गृहमन्त्रीको राजीनामा हाम्रो बटम लाइन हो भन्ने जब बुढानीलकण्ठ तपाईँहरू पुग्नुभयो, अध्यक्ष दाहाल पुग्नुभयो, त्यसपछि उहाँ युटर्न हुनुभयो, किन?
त्यो बुढा नीलकण्ठको त कुरा मलाई त्यति थाहा छैन होइन। मैले बुझेको कुरा र हाम्रो सदन भएको छलफलको, हाम्रो दलमा भएको छलफलको कुरा के हो भने एउटा मेच्योर्ड प्रतिपक्ष पनि देखिनुपर्छ। अहिलेसम्मको तपाईँले इतिहास हेर्नुभयो भने माओवादीले जुनसुकै कुरामा पनि, हामीले हिजो संविधान निर्माण गर्ने बेला होस् अथवा भूकम्प गएको बेला होस्, कुनै पनि बेलामा एउटा मेच्योर्ड प्रतिपक्षको भूमिका निर्वाह गरिराखेको छ, अहिले पनि त्यो गरेको
ठिक छ, एक महिनापछि हेरौँला माओवादीको स्ट्यान्ड के रहन्छ हेरौँला। नगिनाजी, एक महिनापछि त्यो समिति बन्छ?
यो चाहिँ बन्नुपर्छ, मेरो पनि मान्यता हो। किनभने यो चाहिँ जुन अध्यागमनमा भइरहेको छ यो वर्षौँदेखिको यो कुरा, यो जालोलाई चाहिँ वास्तवमा तोड्नै पर्छ। यसको पक्षमा हामी पनि छौँ पर्छ।
कङ्ग्रेस जस्तो सदनको सबैभन्दा ठुलो दल, सबैभन्दा पुरानो दल, लोकतान्त्रिक दाबी गर्ने दल र त्यसका नेताले सदनमा, सडकमा, मिडियामा यति ठुलो प्रश्न उठिसकेपछि राजीनामा दिएर छानबिन गर्न दिनु पर्थ्यो नि होइन?
यो अहिले प्रश्न उठ्यो, प्रश्न त पहिल्यैदेखि उठ्दै आएको कुरा हो। त्यहाँभित्र भएको विकृति व्यथिति सबैलाई थाहा छ, धेरै पहिलादेखि आएको। यो व्यथितिलाई चाहिँ अहिलेको काङ्ग्रेसकै गृहमन्त्रीले चाहिँ समाधान गरोस् र टुङ्गोमा पुर्याओस् र काङ्ग्रेस यो होइन है भनेर प्रुफ दिनको लागि पनि राजीनामा दिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हामी सबैलाई याद छ, गृहमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकले तत्कालीन अवस्थामा रवि लामिछाने विरुद्ध के भन्नुभएको थियो भने, तु इधर उधर की बात नकर, ए बता कि काफिला क्यों लुटा, मुझे रहजनों से गिला नहीं तेरी रहबरी के सवाल भनेर बोल्नु भएको थियो। त्यही शेर आज रासोपाका सांसदले उठाउँदाखेरि आफैमाथि भारी परेन?
मैले भारी पर्दैन, किन यिनीहरू नेतृत्व भनेको सवाल हो भने, रहबरी के सवाल है भने नि उहाँको नैतिकतासँग त्यहाँनिर जोडेको थियो। उहाँ सिआइबीले उहाँको अनुसन्धान गरेको थियो। अहिले अख्तियारले गरेको अवस्था छ, कर्मचारीलाई गरेको अवस्था छ, तर त्यो बेलामा डाइरेक्ट रवि लामिछानेलाई हो र उहाँ आफै पनि गृहमन्त्री हुनुहुन्थ्यो।
रवि लामिछानेमाथि सिआइबीले अनुसन्धान गरिरहेको थियो, अहिले रमेश लेखकमाथि अख्तियारले छानबिन गरिरहेको अवस्था छ भनेपछि त
रमेश लेखकमाथि अख्तियारले छानबिन गरेकै छैन। यदि रमेश लेखकमाथि अख्तियारले छानबिन गर्छ भने हामी काङ्ग्रेस पार्टीकै सांसदले भन्छौँ तपाईँ राजीनामा दिनुहोस् भनेर। यति म तपाईँलाई अहिले यत्रो छैन, गर्न सक्ने अवस्था पनि म देख्दिनँ, मलाई त्यति विश्वास छ, किनकि उहाँ आज नेतृत्व गरेर आउनु भएको व्यक्तित्व होइन।
रमेश लेखकमाथि अख्तियारले छानबिन गरेकै छैन, गर्न सक्ने अवस्था पनि छैन हो। त्यसो भए रमेश लेखकले अख्तियारका डिआइजीलाई किन सरुवाको प्रयास गर्नुभयो त?
मैले भनि नै अघि पनि कि उसले डिआइजीलाई सरुवा गर्नु पर्थ्यो, किनकि त्यहाँनिर उसले चाहिँ डकुमेन्टहरू लुकाउन सक्थ्यो, सफ्टवेयरहरू लुकाउन सक्थ्यो। त्यसले गर्दा डाइरेक्ट उसले चाहिँ त्यहाँ केही पनि गर्न नपाओस् भने इमिडिएट।
होइन, अख्तियारका डिआइजीलाई बिहान सरुवा गर्नुभयो, आलोचना भइसकेपछि बेलुकी फेरि फिर्ता पठाउनु भयो नि त, किन?
अब त्यो भनेको अब डिआइजीलाई किन फिर्ता पठाइयो होइन र सरुवा पनि गरियो भन्ने कुरा यहाँले क्वेसन गरिहाल्नुभयो। त्यहाँभित्र अब धेरै कुरा थियो होला जुन चाहिँ मलाई पनि थाहा छैन होइन।
हो, गृहमन्त्रीमाथि पनि अनुसन्धान हुनसक्छ भन्ने ढङ्गबाट आफू अनुकूलका डिआइजीलाई पठाउने प्रयास भएको थियो,
होइन, तर अहिले अनुसन्धान हुन्छ, सुन्नुहोस् न, डिआइजी तर फेरि त्यहीँ गएको छ नि त, होइन, त्यो फेरि गएको छ नि त।
आलोचना पछि पठाउनु पर्ने बाध्यता भयो।
यदि डिआइजीले गृहमन्त्रीलाई चाहिँ अनुसन्धान त्यो बेलामा गर्थ्यो भने आज पनि गर्छ, आज पनि गरे भइहाल्यो नि त। मैले त्यही डिआइजी हो नि, अर्को डिआइजी त गएको छैन त्यो ठाउँमा, त्यही डिआइजी हो। त्यसले गर्दाखेरि अब कुनै कारणवश सरुवा भयो, त्यो कुरा मलाई भित्री थाहा भएन
अब गृहमन्त्रीको धम्कीपछि उजुरी दिनेहरू पनि तर्सिएका कुराहरू पनि आएका छन्।
होइन, त्यो चाहिँ गलत कुरा हो, एकदमै गलत कुरा हो। मार्केटमा धेरै कुराहरू आइरहेको छन् होइन, जुन चाहिँ निराधार छन् होइन। उजुरी आयो भने आउनु पर्यो होइन, किटानी त्यसको प्रमाणसहितको उजुरी आउनुपर्छ। उजुरी जसले पाए त्यसलाई अहिले जुन अहिले ट्रेन्ड भएको छ
भनेको तपाईँहरू विश्वस्त हुनुहुन्छ अख्तियारले गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान गर्दैन?
होइन, यदि अनुसन्धान गर्ने क्रममा गृहमन्त्रीसम्म पुग्यो भने गृहमन्त्री यदि दोषी छ भने गृहमन्त्रीले पनि सजाय भोग्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ, अरू र के अरे उसको सजायको घेरामा आउनुपर्छ। यदि गृहमन्त्री दोषी छैन भने अनुसन्धानले, अख्तियारले त कर्मचारीबाटै अनुसन्धान गर्दा गर्दा अब जहाँ पनि पुग्न सक्छ त्यो अनुसन्धान।
त्यही भएर होला सायद अख्तियार सत्तापक्षीय दलहरूको प्रभावमा छ, सत्तापक्षीय दलहरूको इसारामा अख्तियारले अनुसन्धान गर्छ भन्ने आशंका।
अख्तियार कहिले पनि सत्ता पक्ष र होइन, सत्ता पक्ष यदि अख्तियार सत्ता पक्षकै पक्षमा भएको भए नि गृह मन्त्रालयकै अहिलेकै अन्तर्गतको अध्यागमनलाई त गर्दैन थियो होला नि। त्यही भएर हामीले अख्तियारलाई चाहिँ त्यसरी ब्लेम गर्न मिल्दैन। अख्तियार इन्डिपेन्डेन्ट संवैधानिक आयोग हो, उसले इन्डिपेन्डेन्ट रूपमा चाहिँ उसले अनुसन्धान गर्छ, गरेको पनि थियो इतिहासमा। आज पनि हामीले आफैले बनाएको के अरे संवैधानिक आयोगमाथि हामीले विश्वास नगर्नु भनेको आफूमाथि क्वेसन गर्नु।
संवैधानिक आयोग हो, अख्तियारले यदि लिङ्कहरू पत्ता लगाउँदै गयो भने गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान हुनसक्छ भने हामी फेरि त्यस्तै एउटा संवैधानिक आयोगलाई असर पर्ने गरी, प्रभाव पर्ने गरी सदनमा उच्चस्तरीय छानबिन आयोग किन गठन गर्ने त?
हिजोको दिनमा अघि माननीय नगिना यादवले भन्नुभयो रवि लामिछानेमाथि सिआइबीले अनुसन्धान गर्दै थियो भनेर। यहाँलाई म स्मरण गराउँ, पटक पटक बाहिर धेरै पटक कुरा उठ्यो, त्यसपछि अत्यन्तै धेरै कुरा उठिसकेपछि के हो त साँचो कुरो, न कहीँ उजुरी परेको छ कि जाहेरी परेको छ कि न ममाथि अनुसन्धान भएको छ कि के हो त थाहा पाउनु पऱ्यो नि त, मिडियामा पत्र पत्रिकामा लेखेर मात्रै त भएन भनेर उहाँले महान्यायाधिवक्तालाई आफूले सोध्नै भएको थियो। त्यसपछिबाट तपाईँमाथि कहीँ कतै पनि उजुरी छैन, तपाईँमाथि कहीँ केही पनि कुरा छैन भन्ने कुरा आएको थियो। उहाँमाथि जब प्रश्न सदनमा उठिरहेको थियो तत्कालीन समयमा पनि उहाँमाथि उठेको थिएन भन्दै थियो।
भनेको गृहमन्त्रीले प्रभावमा पार्न सक्छन् भन्ने त्यति बेला पनि देखिएको थियो होइन। महान्यायाधिवक्ताबाट त्यो पत्र उहाँले मगाउनु भएको थियो, आइजिपीलाई उहाँले संसदीय समितिमा बोलाएर आफ्नो पक्षमा बोल्न लगाउनु भएको थियो।
होइन, उहाँले
त्यस्तै कुरा अहिले गृहमन्त्री रमेश लेखकमाथि पनि देखिन्छ।
होइन होइन यसलाई यसरी त्यो ओभरल्याप गरेर हेर्न मिल्दैन जस्तो मलाई लाग्छ। मलाई भन्न दिनुहोस् पहिला। उहाँले त्यतिखेर अब उहाँले भन्नुभयो नि सिआइबी उहाँमाथि चाहिँ उजुरी थियो, अहिले उहाँमाथि त उजुरी छैन नि भन्ने कुरा उठिरहेको छ। उहाँमाथि पनि उजुरी थिएन तत्कालीन समयमा, जतिखेर उहाँले राजीनामा दिनुभयो उहाँमाथि उजुरी थिएन। सदनमा पटक पटक अहिले भर्खर उहाँको कुरालाई म सापट्टि लिएर भन्छु, त्यतिखेर पनि हामीले भनेको कुरा के थियो भने संसद अनुसन्धान गर्ने निकाय होइन, अनुसन्धान गर्नको लागि अन्य हाम्रा इन्स्टिट्युसनहरू छन्, तिनलाई विश्वास गरौँ, किन संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर हामीले प्रश्न गर्दा हिजो उहाँहरूले होइन संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। आज उहाँ भन्दै हुनुहुन्छ संसदीय छानबिन समिति किन चाहियो, हाम्रा अन्य संस्थाहरूलाई चाहिँ विश्वास गर्नुपर्छ भन्दै हुनुहुन्छ। र आज पनि हामी के भन्दैछौँ भने संसदीय छानबिन समिति बनाउनुपर्छ भनेको होइन, तर उच्च स्तरीय न्यायिक छानबिन समिति हुन्छ कि बरु लेजिस्लेटिभ ओभरसाइट गर्ने एउटा चाहिँ पार्लियामेन्टको एउटा बडी चाहिँ त्यो समितिसँग कोअर्डिनेटेड हिसाबले गरेका छन् कि छैनन्, राम्रो भइरहेको छ कि छैन, त्यो हिसाबले ओभरसाइट गर्ने एउटा मेकानिजम बनाउन सक्छौँ। तर उच्च स्तरीय छानबिन समिति एउटा बनाऊँ, त्यो संसदीय बन्नु भनेको छैन।
तर तपाईँहरूसँग तथ्य छ, प्रमाण छ भने रासोपाले नै गएर अख्तियारमा उजुरी दिए हुँदैन छानबिनको लागि?
होइन, यस्तो हो, फेरि उजुरी दिने के दिने भन्ने कुरा पीडितले दिने कुरा हो होइन। पीडित आफूले चाहिँ मलाई यहाँ यस्तो भएको छ, यो कुरा हो भनेर कसैले गएर प्रमाणसहित उजुरी दिन्छ भने त्यहाँबाट हुने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने कुरा होइन।
तर गृहमन्त्रीका कतिपय मानिसहरूले चाहिँ रासोपामाथि नै आरोप लगाइरहेको छ कि नक्कली निवेदक पीडित खडा गरेर उजुरी दिने दिलाउने प्रयास भइरहेको छ भनेर
यहाँ चाहिँ म अलिकति एउटा जोडौँ है। अहिले तपाईँले धेरै पटक सोधिरहनु भएको थियो, त्यो भनौँला भनेको यताउतै भयो। अख्तियारले हाम्रो गृह मन्त्रालयमा 9 पटकसम्म यहाँ यस्तो भइराखेको छ है भनेर पत्र काट्या काटै थियो। यहाँ मानिसहरू बेचबिखन भइराखेको छ है, भिजिट भिसाको नाममा त्यहाँ घोटाला भइराखेको छ है, एयरपोर्टको अध्यागमनमा यस्तो भइराखेको छ है भनेर 9 पटक, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि पनि होइन, 9 पटक, 9 पटक हुँदाखेरिसम्म पनि मन्त्रालयबाट त्यो विषयमा केही पनि कुरा आएन।
एयरपोर्टको अध्यागमनमा।
अनि अति नै भइसकेपछि जब अख्तियारले छापा हान्न गयो, त्यो छापा हान्दैछ भन्ने कुरा सूचना भयो, भोलिपल्टै कर्मचारी यतापट्टि सरुवा गरियो। यो परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि आज हामीले के भनिराखेका हौँ भने मान्य गृहमन्त्रीज्यूले कसको छ संलग्नता थाहा छैन, उहाँलाई पनि जानकारी नभएको विषय हुनसक्छ, किन उहाँले भनिसक्नुभयो 1 लाखभन्दा बढी कर्मचारी छन्, उहाँको सचिवालय संलग्न छ भन्ने कुराहरू आज कर्मचारीहरूबाटै हुने त हो नि, यो सरुवा बढुवा कता कता लगेर त्यो विषयमा अनुसन्धान गर्नको लागि चाहिँ तपाईँले पारदर्शी एउटा निष्पक्ष वातावरण सिर्जना गरिदिनुहोस् भनेर भनेको हो नि त। यो कुराको लागि चाहिँ मान्य गृहमन्त्रीज्यूले वातावरण तयार गरिदिनु पर्यो भन्ने हाम्रो कुरा हो। हिजोको अवस्था पनि के थियो भने उहाँहरूले संसदीय छानबिन समिति बनाउनै पर्छ भन्ने अडान कस्नुभयो। हामी हिजो पनि त्यो संसदीय छानबिन समिति सदनले अनुसन्धान गर्ने काम गर्नु हुँदैन, हाम्रो काम नीति नियम बनाउने हो, यो अनुसन्धान बनाउने निकाय हामी गलत नजिर स्थापित नगरौँ भन्दा होइन, मेरै आँखाले हेर्नुपर्छ के रहेछ रवि लामिछानेको के रहेछ भनेर उहाँहरूले हिजो त्यो नगरी हुँदैन भन्ने खालको अडान कस्नुभयो। तर आज पनि हामी के भनिरहेछौँ भने संसदीय छानबिन समितिको कुरा गरे होइन, हामीले उच्च स्तरीय छानबिन समिति त्यो चाहिँ के इन्स्योर हुनु पर्यो भने आधा नेपालीलाई छोएको विषय, आधा नेपालीलाई चाहिँ एक हिसाबले चाहिँ ठगिएको विषय, उहाँहरू जालझालमा परेको विषयलाई अनुसन्धान गर्नको लागि यो त जरैसम्म पुग्नको लागि एउटा पारदर्शी, यहाँले भन्नुभयो पटक पटक हाम्रा चाहिँ अध्ययन समितिहरू बनेका छन्, ती दराजमा थन्किएका छन्, ढुँडी लागेका छन्, त्यस्तो परिस्थिति निर्माण हुनु भएन। अहिले बजेटको सवाल माने नारायणी शर्माले उठाउनु भयो। अहिले यो बजेटमा हामीले जेठ 15 गते त हामीले सदन अवरुद्ध गरेनौँ, संविधानमा लेखिएको छ संविधान पालना गर्ने हाम्रो पनि ड्युटी हो भनेर त्यो दिन हामीले सहजीकरण गर्थ्यौँ। अहिले बजेट आइसके पछाडि र कमा फुल स्टप तर अनि एउटा शब्द पनि परिवर्तन हुँदैन। अनि सरकार के भनिराखेको छ भने जनताको मुद्दा सम्बोधन गर्नको लागि सदन चलाउने, त्यही सदनमा हेर्नुभयो भने जुन दिन निर्णयार्थ पेश गर्नुपर्छ त्यो दिन मात्रै सङ्ख्या पुर्याउने गरी सत्तापक्षका सांसदहरूको उपस्थिति हुन्छ, अरू बेलामा खाली हुन्छ। अनि त्यसपछि सदनमा उठेका कुराहरूको एउटा पनि फुल स्टप कमा यस्तो पनि केही चेन्ज हुने परिस्थिति निर्माण हुँदैन।
यो भिजिट भिजा प्रकरणमा
अनि र पनि उहाँहरूले चाहिँ सदन चलाउनुपर्छ जनतालाई भनेर भनिरहनु भएको छ। जब जनताको यत्रो ठुलो विषय, चासो भएको विषय, जनतासँग जोडिएको विषय समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आएर समाधान गर्नुपर्ने, यो त सबै दलहरू आएर यो समाधान गर्नको लागि बनाउन भनेर आउनुपर्ने बेलामा चाहिँ गर्नु भएन।
हुन्छ, यो जेठ 30 गते भिजिट भिजा प्रकरणमा रमेश लेखकले भन्नुभयो कि मलाई थाहा छ माननीय सदस्यहरू केही पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर तथाकथित नक्कली जाहेरीहरू लेखेर मेरा विरुद्ध विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्नहरू भइरहेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। त्यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म आग्रह गर्न चाहन्छु। नक्कली पीडितहरू खडा गर्ने मानिसहरू पत्ता लगाएर कारबाही गर्नेछु भनेर त्यो रासोपालाई भनिएको भनेर भनिएको छ।
अब त्यो उहाँले यही मान्छे हो यसै गरे हो भनेर उहाँले ल्याउनु पर्यो। अब यस्तो निराधार कुराहरू खासै गरेर समय बर्बाद गर्नु हुँदैन जस्तो मलाई लाग्छ। सत्तापक्ष प्रतिपक्षको काम नै के हुँदो रहेछ भने एकले अर्कालाई आरोप लगाउने।
त्यो त तपाईँहरूले आह्वानै गर्नुभएको थियो नि होइन कि हामीहरूलाई त्यसरी भिजिट भिजामा जाने व्यक्तिहरूले सम्पर्क गर्नुहोस्, हाम्रो ग्रुपमा पठाउनुहोस्, प्रमाण पठाउनुहोस्।
जस्तो हिजोको दिनमा पनि सुन्नुहोस् न, त्यो त हामीले जरुर भनेका थियौँ, किनभने त्यो भिजिट भिसासँग सम्बन्धित विषय उठ्यो, कति विषय कति कस्ता कस्ता मुद्दा रहेछन्, के के रहेछन्, ती कुरा त हामीले पनि थाहा पाउनु पर्यो नि भनेर हामीले मगाएका हौँ, जरुर मगाएका हौँ। ती सबै कुरा प्रमाणसहित यी यस्ता कुरा आएका छन् भनेर हामी दिन्छौँ पनि।
तपाईँहरूले प्रमाण झिकाउँदै हुनुहुन्छ भने संस्थागत रूपमा अख्तियारमा उजुरी गर्ने बाटो हुन्छ कि हुँदैन?
तर होइन, तर त्यो मगाइसके पछाडि पीडितले दिन नचाहुन्जेलसम्म हामीले दिने कुरा भएन। अब त्यसलाई अध्ययन गरेर त्यसका पनि गहिराईमा पुगेर गर्ने कुराहरू भए।
कोही पीडित रासोपाको सम्पर्कमा आए भने तपाईँहरूले उजुरी दिनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो हेर्नुहोस्, त्यो पीडितले म उजुरी दिन चाहन्छु भनेर भन्नुभयो भने उहाँले हाल्ने कुरा हो क्या। अब त्यसमा तपाईँले हामीले सुसूचित गर्ने हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यहाँ छ, प्रहरी यहाँ छ, ठगीमा पर्नु भएको छ भने यहाँ जाने हो, मुद्दा मामिला गर्न चाहनुहुन्छ भने यहाँ जाने हो।
रासोपाले सहजीकरण गर्छ कि गर्दैन?
हामीले सुसूचित गर्ने कामभन्दा बाहेक अरू क्रियाकलापमा हामी संलग्न हुँदैनौँ।
हुन्छ। नारायणजी, रासोपाले उठाएको उच्चस्तरीय न्यायिक छानबिन समिति गठनको माग छ नि, जोरदार रूपमा उठाइरहेको छ, बटम लाइन नै बनाइरहेको छ नि, यसमा माओवादीको समर्थन रहन्छ कि रहँदैन?
यस्तो उहाँहरूले उठाइरहेको विषय त्यो हामीले पनि हिजो उठाइरहेको विषय हो। यो चाहिँ गलत विषय उठाउनु भयो म भन्दिनँ। उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यो उठाउने विषय अहिले यहाँभित्र जुन खालको मुद्दा छ नि, मुद्दालाई हेर्दाखेरि त्यो सही विषय नै हो। तर यो विषय उठाउँदै गर्दा, यसलाई अगाडि बढाउँदै गर्दा राज्यले के गर्नु पर्थ्यो भने जसरी माओवादी पार्टीसँग एउटा सहमति गरेर अगाडि जाने वातावरण जो सिर्जना गर्यो नि, त्यो वातावरण सबै प्रतिपक्षसित गर्न पर्थ्यो भन्ने हो कि यद्यपि अहिले यो विषय, यो मुद्दा उठिरहेको बेला सरकारले मलाई लाग्छ एकचोटि पनि त्यो पहल होइन, त्यो ढङ्गले पहल गरेर अगाडि बढेको चाहिँ देखिएको छैन। त्यो कुरा चाहिँ कमजोरी, गल्ती हो सरकारको, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि रासोपाले जे विषय उठाएको छ त्यो विषय हामीले हिजो पनि उठाएको, अहिले पनि हामीले छोडिसकेका होइन। हामीले एक महिनाभित्र गर्ने भनेर त्यो विषयलाई चाहिँ सरकारलाई समय दिएको कुरा मात्रै हो। हामीले आफ्ना विषयहरूलाई अगाडि बढाउने कुरामा
अध्यागमनमा एयरपोर्टको इमिग्रेसनमा 2071 सालपछिको 10 वर्षमा 24 जना कार्यालय प्रमुखहरू फेरिएका रहेछन् र यता अध्यागमन विभागमा हेर्ने हो भने 10 वर्षमा 13 जना महानिर्देशकहरू फेरिएका रहेछन्। अब यसले त त्यहाँ कतिसम्मको व्यापक अनियमितता भएको रहेछ भन्ने देखाउँछ नि होइन? यस्ता गम्भीर विषयमा जो लाखौँ नेपालीहरू ठगिएका छन्, त्यहाँबाट मानव तस्करी भएको छ, यो विषयमा त एउटा उच्चस्तरीय न्यायिक समिति गठन गर्नुपर्ने माग त स्वाभाविक हो नि।
एकदम एकदम यो गर्नुपर्छ।
अनि त्यो मागबाट तपाईँहरू किन पछाडि हट्नु भएको?
पछाडि हटेकै छैनौँ। त्यो समिति बनाउन पर्छ, उच्च स्तरीय बनाऊ त्यो ठिक छ,
समिति मात्र बनाएर पुग्छ? राजनीतिक दलहरूको एउटा समिति भागभण्डामा एउटा सहमति बनाएर पुग्छ कि एउटा उच्चस्तरीय न्यायिक समिति गठन गर्नुपर्छ?
उच्च स्तरीय बनाऊ त्योमा त कोहीले रोक्ने, माओवादीले रोक्ने कुरै हुँदैन। माओवादीले अझ अगाडि बढेर भनेको छ।
अनि त्यो माग छोडेर तपाईँहरूले किन फेरि सत्तापक्षसँग सहमति गर्नुभएको?
म तपाईँलाई भन्छु अगाडि किन बढ्यो भन्ने कुरा मैले अगाडि यही समस्याको कारण अहिले अगाडि बढेको, एक महिना टाइम राज्यलाई दिएको छ। मैले यो कुरा सँगसँगै के जोडौँ त भन्दा माओवादी अझै अगाडि बढेर के भनेको छ भन्दा 46 सालदेखि यताका कुरालाई हामीले लैजाउँ नि त। हामीले हिजो माओवादीले जे कुरा उठायो नि, अहिले जुन ढङ्गले एउटा व्यथिति छ, भ्रष्टाचार छ, बदमासी छ, यसको अन्त्य गर्नको निम्ति 46 सालदेखि अनुसन्धान गर्दै जाउँ त। उच्च स्तरीय व्यक्तित्वहरू जो प्रधानमन्त्री भए, जो मन्त्री भए, जो उच्च ओहदामा बसे, तिनीहरूको सबैको चाहिँ हामीले सम्पत्ति शुद्धिकरणसम्म अगाडि बढौँ भन्ने छ माओवादीको। अझ त्यतिले पुग्दैन भन्ने छ।
अब तपाईँहरूले सत्तापक्षसँग किन सहमति गर्नुभयो भन्दाखेरि गणतन्त्रको रक्षाको लागि भनेर भनिदिनु भयो होइन? अब प्रतिपक्ष दलले भन्दै हुनुहुन्थ्यो यो चाहिँ लुटतन्त्रको लागि चाहिँ सहमति गरेको भनेर, कहीँ कतै मिल्छ कि क्या हो?
होइन, त्यो मिल्ने कुरा होइन। अहिले चाहिँ जो सहमति गरियो, जो सहमति भएको छ, यो कुराको कुरा मैले अगाडि पनि भने, यो कारणले सहमति गर्नुपर्ने एउटा चाहिँ ठाउँमा प्रतिपक्ष, प्रमुख प्रतिपक्ष आइपुग्यो। यो प्रमुख प्रतिपक्ष आउने ठाउँमा सबै प्रतिपक्षहरूलाई लान सक्न पर्थ्यो। त्यो राज्यको कमजोरी हो, सरकारको कमजोरी हो, न कि माओवादीको कमजोरी।
प्रतिपक्ष दलहरूको नेतृत्व त प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले गर्न सक्नु पर्थ्यो।
त्यो त माओवादी पार्टीले गर्यो होइन, गर्दै अगाडि बढ्यो, एउटा आन्दोलनमा सँगसँगै रह्यो। अहिले पनि यो रासोपाले अथवा प्रतिपक्षहरूले जे कुरा उठाएको छ त्यो कुरा बेठिक भनेर माओवादीले भनेको छैन। तर त्यसको मुख्य कुरा त राज्यले गर्न पर्ला नि, त्यो मुख्य कुरा त श्रेय त के अरे सरकारले लिन पर्ला नि त। छलफल गरेर त्यसले चाहिँ निकास दिने ठाउँमा त सरकार छ त, अहिले माओवादी त निकास दिने ठाउँमा छैन, उसले कुरा उठाउने ठाउँमा मात्रै हो।
नगिनाजी, यो रमेश लेखकको 10 महिनाको कार्यकालमा 2,38,000 भन्दा बढी नेपालीहरू भिजिट भिजामा विदेश गएछन्। त्योभन्दा अगाडि बालकृष्ण खाँडको 1 वर्ष 7 महिना 14 दिनको कार्यकालमा 2,43,000 गएछन्। यता रवि लामिछानेको 5 महिना 10 दिनको कार्यकालमा 1,16,211 जना मानिसहरू भिजिट भिजामा बाहिर गएछन्, विभिन्न मुलुकहरूमा, खाडी मुलुकहरूमा गएका छन् र त्यहाँ गएका मानिसहरूको अवस्था के छ भन्ने कुरा थाहा छँदैछ। यस्तो गम्भीर विषयमा जहाँ दैनिक 50 लाखभन्दा बढीको लेनदेन हुन्छ, सफ्टवेयर राखेर नै कर्मचारीहरूले सेटिङ गर्छन्, त्यहाँ अध्यागमनदेखि लिएर मन्त्रालयसम्म सेटिङ हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यस्तो गम्भीर विषयमा, देशको इज्जतसँग जोडिएको विषयमा जहाँ भारतले, अमेरिकाले, युरोपले समेत चासो देखाएको छ, यो विषयमा, यति गम्भीर विषयमा एउटा सामान्य समिति गठन गरेर पुग्छ कि एउटा उच्चस्तरीय न्यायिक समिति गठन गर्नुपर्छ?
यसमा सरकारले म आफै गर्छु, यो गम्भीर विषय हो। राज्यलाई अब अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि राज्य देशको हेर्नुहोस्,
सरकारले त लुकाउन चाहन्छ, लुकाउन खोजिरहेको छ, दबाउन खोजिरहेको छ, प्रतिपक्षको आवाजलाई दबाउन खोजिरहेको छ।
सरकारले लुकाउन खोजे पनि अख्तियार दुरुपयोग अनुसन्धानले यसमा खोज तलास सुरु गरिसक्यो। त्यसले गर्दा सरकारले दबाउन चाहेर पनि यो दब्ने केस होइन, किनकि यो अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ जब छानबिन सुरु गर्छ उसको आयोगमाथि पनि त प्रश्न उठ्छ नि, भोलि त आयोगको विश्वसनीयतामाथि प्रश्न उठ्छ होइन। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आफै इन्भल्भ छ यो केसमा। त्यस्तै राज्यले आफू पनि म यसको सिरियसली छानबिन गर्छु भनेको छ। त्यसको अहिलेको अहिले मन्त्रालयको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको नेतृत्व गरेको अवस्थामा छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको एउटा ठुलो जिम्मेवारी बन्न पुगेको छ अहिलेको अवस्था म देख्छु। त्यसले गर्दाखेरि यो नेपाली काङ्ग्रेसको नेतृत्वमा नै अझ छानबिन भएर यसलाई चाहिँ निकोलमा पुर्याएर र दोषी को हो त भन्ने कुरा चाहिँ फाइन्ड आउट चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा अब हुनुपर्छ भन्ने मलाई लाग्छ।
अख्तियारमा थुप्रिएका फाइलहरू त कति पुराना छन् हेर्नुहोस् त, होइन?
किनकि अहिले नेपाली काङ्ग्रेसमाथि जोडेर गृहमन्त्रीलाई जोडेर आएको यो गलत कुरा हो, यसलाई चाहिँ प्रश्न पार्न सक्नुपर्छ काङ्ग्रेसले।
क्यान्टोनमेन्टदेखि लिएर कति प्रकरणहरू छन्, गिरिबन्धुदेखि लिएर कति प्रकरणहरू छ, त्यो अनुसन्धान भइरहेको छैन। अब अहिले एउटा यो विषयलाई थामथुम पार्नको लागि समिति गठन गरिदिने र त्यत्तिकै छाडिदिने, लाखौँ नेपालीहरू पीडित भइराख्ने, यो सेटिङ फेरि चलिराख्ने, त्यो अवस्थालाई छाडिदिने कि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्ने?
होइन, छानबिन समिति सरकारले छानबिन समिति, हामी छानबिन समिति गठन गरेर सरकारको माध्यमबाट हामी चाहिँ अख्तियारलाई सघाउँछु भनेर भनि नै रहेको छ। गृहमन्त्रीले आफै पनि भनिसक्यो। यदि त्यो कामहरू भएन भने होइन, हामीले एक महिनाको टाइम पनि दिएको छ होइन। यदि यहाँले अघि पनि भन्यो नेपाली काङ्ग्रेस जस्तो जिम्मेवारी party, largest party, democratic party होइन, भनेपछि यहाँलाई नेपाली काङ्ग्रेसको एक्टिभिटिजहरू र सांसद कार्यकर्ताहरूको जुन चरित्र छ, ऊ जुन स्कुलिङबाट बिलोङ्स गर्छ, उसले त काङ्ग्रेसभित्र पनि काङ्ग्रेसी नेतालाई क्वेसन गर्छ।
हेर्नु न, अमेरिकाले नेपाललाई टियर 2 मा राखेको छ। यो घटना
यो प्रवृत्ति यहाँले पनि त देखिरहनु भएको छ नि त।
आइसकेपछि इयुले, भारतले चासो देखाएको छ, अमेरिकाले चासो देखाएको छ, अमेरिकाको लिस्टमा टियर 2 मा छ नेपाल भनेको नेपालको कति बेइज्जती भएको छ अन्तर्राष्ट्रिय स्तरमै।
हो, एकदम।
नेपालले हेर्ने दृष्टिकोण, राज्यको संरक्षणमा मानव तस्करी भइरहेको अवस्था छ। यस्तो गम्भीर विषयमा एउटा सामान्य समिति गठन गर्ने, अख्तियारले अनुसन्धान गरिहाल्छ नि भनेर छाडिदिने, फेरि तपाईँ भन्दै हुनुहुन्छ गृहमन्त्रीमाथि अनुसन्धान गर्न सक्दैन, यो भनेको त अब यो संरक्षण चलिरहेको छ, यो राज्य संरक्षित।
अख्तियारले होइन, मैले गृहमन्त्रीमाथि अनुसन्धान गर्न सक्दैन भनेको छैन। अनुसन्धान गर्ने क्रममा कहाँसम्म पुग्छ अनुसन्धान भन्ने कुरा हो होइन। भोलि गृहमन्त्रीबाट पनि पुग्न सक्ला, प्रधानमन्त्रीबाट पनि पुग्न सक्ला, अझ त्यो अध्यागमनसँग जोडिएका अरू मन्त्रालयसम्म पनि पुग्न सक्ला। श्रम मन्त्रालय अहिले छोइएको छैन, कतिपय बाहिर हल्ला आइरहेछ कि श्रम मन्त्रालयको पनि इन्भल्भमेन्ट हो कि होइन।
अब कतिपयले चाहिँ यो जुन माओवादी केन्द्रसँग जुन सत्तापक्षले सम्झौता गरे, यो चाहिँ अग्नि सापकोटाको जुन मुद्दा छ, 20 वर्ष पुरानो जुन मुद्दा छ, त्यो मुद्दासँग साँठफेर गर्यो भन्ने कुरा आइरहेको छ।
त्यसले गर्दाखेरि अन्त हजुर,
यो सरकारले, नेपाली काङ्ग्रेसले अग्नि सापकोटा विरुद्ध जुन सरकारले अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले भनेको छ, यसमा चाहिँ कसरी हेर्छ?
अब त्यो अदालतमा गइसकेको कुरा, सर्वोच्चमा गइसकेको कुरा, अब सर्वोच्चको डिसिजन,
सर्वोच्चले सरकारलाई के भन्यो भने अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर, यो सरकारले गर्छै गर्दैन?
अब यो सरकारले अब अग्नि सापकोटामाथि अनुसन्धान गर्न मिल्छ कि मिल्दैन कानुनी कुरा आयो होइन। यो चाहिँ अब सर्वोच्चले आदेश गरेको भनेपछि त अब गर्नुपर्ने हो, के कारणले गर भन्यो होइन, पुनः के अरे के कारणले गर भन्यो।
सर्वोच्चले गर भनिसकेपछि त मिल्छ होला,
तर यो केसलाई चाहिँ अब अग्नि सापकोटासँग जोडेर के अरे प्रमुख प्रतिपक्ष दल होइन, के अरे प्रतिपक्ष दल चाहिँ अब सहमतिमा आयो भन्ने कुरा होइन।
जोडेर होइन साटेर।
अघि नारायणीजीले भन्नुभएकै कुरा हो। अहिले चाहिँ बजेट सेसन छ, जुन चाहिँ जनताको जनजीवनसँग जोडिएको विषयवस्तु हो, त्यसमा चाहिँ हामी सबै दल जिम्मेवार हुनुपर्छ।
बजेट पास गर्ने कुरामा त विरोधमा उत्रिएको रासोपा पनि त्यसलाई अगाडि बढाउनुपर्छ, पास गर्नुपर्छ भन्नेमा उनीहरूको पनि विरोध छैन, रासोपाको पनि विरोध छैन।
होइन, बजेट त पास भएकै छैन नि, बजेट त प्रस्तुत मात्रै भएको छ, बजेट प्रस्तुत भएको छ, त्यसमा चाहिँ माइक्रो लेभलबाट छलफल हुनुपर्छ, त्यसमा सबै सांसदले आफ्नो इनपुट दिनुपर्ने हुन्छ।
महत्त्वपूर्ण विधेयकहरू, निजामती कर्मचारी विधेयक हेर्नुहोस् त, कुलिङ पिरियड राख्ने जुन व्यवस्था थियो त्यसलाई हटाउनुको लागि सरकार आफैले अहिले अभ्यास गरिरहेको छ।
अब त्यसमा अभ्यास होइन, सरकारले अभ्यास कुलिङ पिरियड हटाउनुपर्छ भनेर सरकारले अभ्यास गरिरहेछ कि छैन भन्ने कुरा हामीले त्यतिकै अन्दाजीको भरमा बोल्न मिल्दैन। त्यसमा पनि अझ अनुसन्धान गर्न यो कुलिङ पिरियड ठिक हो या होइन, यसको इम्प्याक्ट के हो भनेर अझ पनि अब अन्तर्राष्ट्रिय सबै कुराहरू रिसर्च गर्नुपर्ने अवस्था आउँछ। हुन त मान्यज्यूहरू, विज्ञ मान्यज्यूहरू हुनुहुन्छ त्यो समितिमा होइन, त्यसले गर्दा अझ पनि समय।
नारायणजी, तपाईँहरू चाहिँ सरकारलाई सघाउनुको लागि यस्ता विधेयकहरू अगाडि बढाउनुको लागि सरकारसँग दुई बुँदे सहमति गरेको भन्नुहुन्छ। सरकारले चाहिँ निजामती विधेयकमा कुलिङ पिरियड राख्ने जुन प्रावधान समितिबाट पास भएर गएको थियो त्यसलाई चलाएर त्यो प्रावधान हटाउने प्रयत्न गरिरहेको छ। यसलाई सघाउनुको लागि तपाईँहरू जानुभएको थियो।
अहिले कुलिङ पिरियडको विषयमा जे विषय उठ्यो, यो समितिले जे कुरा पास गर्यो यो कुरा बेठिक छ भन्नेतिरबाट आइराखेको छ अरे। त्यो कसले भन्यो कसले भन्यो त्यो अर्को कुरा होला होइन, त्यो एउटा अनुसन्धानको विषय अथवा बुझ्ने कुरा पनि होला। तर त्यो आइसके पछाडि समितिमा पास गरिसकेको कुरालाई सरकारले हस्तक्षेप गर्न पाउने हो त?
त्यो कुलिङ पिरियड राख्ने भन्ने विषयमा प्रधानमन्त्रीकै अनिच्छा देखियो भन्ने आयो।
देखि सरकार भनेपछि त प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्यो नि त, कुनै मन्त्रीले उठाओस् या जसले उठाओस् होइन, सरकारले त्यो जिम्मेवारी लिनु पर्यो।
हो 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 यस
त्यसका समितिलाई सरकारले चाहिँ हस्तक्षेप गर्ने होइन नि त। समिति भने त आफ्नो ठाउँबाट के अरे कार्यपालिका भनेको मेन कुरा होइन कि यो चाहिँ संसदहरूको कुरा नै मुख्य होला नि त, समिति नै मुख्य होला नि त। त्यसकारण समितिले निर्णय गरिसकेको कुरालाई फेरि पनि चाहिँ सरकारले हस्तक्षेप गरेर पछाडि हटाउन खोज्यो भन्ने कुरा जो आइरहेछ यो गलत छ, यो बेठिक छ। साँच्चीकै सरकारले त्यो गरेको हो भने यो कुराको विरोध गरेर अगाडि जान पर्छ, जानुपर्छ। मलाई लाग्छ सत्ता पक्ष प्रतिपक्ष यहाँनिर बाँडिन हुँदैन।
नगिनाजी, यो कुलिङ पिरियड राख्ने जुन प्रावधान थियो विधेयकमा, त्यो हटाउने प्रपञ्च सरकारले फेरि गरिरहेको छ, त्यसमा कङ्ग्रेसको साथ हो?
अब हाम्रो सभापतिले चाहिँ कुलिङ पिरियड राख्नेमा रिजिड हुनुहुन्छ होइन, राख्नै पर्छ भन्नेमा चाहिँ थियो होइन। बरु मलाई कता कता चित्त बुझेको थिएन होइन। अब मैले सोधेको थिएँ उहाँलाई इन्फर्मल्ली, के अरे प्राइभेट सेक्टरमा जान पाउने कि नपाउने भन्ने कुरा चाहिँ गर्दाखेरि उहाँले प्राइभेट सेक्टरमा पनि जान पाउँदैन भन्ने कुरा इन्फर्मल्ली भन्नुभयो होइन। अब आधिकारिक त विधेयक पढेपछि नै थाहा हुन्छ, अब निजामतीलाई मात्रै छोको हो कि कुलिङ पिरियडले अर्को अर्ध सरकारी गैर सरकारी संस्थालाई छोको छ कि छैन कर्मचारीलाई, त्यो कुराहरूको विषयवस्तु पनि नमिलेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले आएको विधेयकमा त के अरे निजामती कर्मचारीलाई मात्रै छोको छ कुलिङ पिरियडले, तर अर्ध सरकारी गैर संस्थाको लागि त छोको छैन। त्यसलाई पनि व्यवस्थापन गर्ने हो कि अझ यसले केही टाइम लिनुपर्छ कि भन्ने हिसाबले पनि ब्याक हुनसक्छ होइन।
भनेको सत्तारूढ दलहरू कुलिङ पिरियड हटाउने तयारीमा छन्।
हजुर, हटाउने होइन कि अब सबैलाई त समेट्नु पर्यो नि त। निजामती कर्मचारीलाई मात्रै कुलिङ पिरियडले छुने, अरू यता प्रहरीको लाइनको भयो, आर्मी लाइनको भयो, त्यसपछि गैर सरकारी सङ्घ संस्थाको कुरा आउँछ होइन। त्यो कुराहरूलाई पनि कसरी जाने भन्ने एउटा मोडालिटी तयार गर्नलाई समय नपुगेको हो कि।
कङ्ग्रेसको भर्डिक्ट चाहिँ के हो? कुलिङ पिरियड राख्नुपर्छ कि पर्दैन? तपाईँले भने चाहिँ निजामती सुरक्षाकर्मी लगायतका कर्मचारीहरूलाई कुलिङ पिरियड राख्नुपर्छ कि पर्दैन?
अब राखेपछि त सबै कर्मचारीलाई समान व्यवहार हुनुपर्छ। राज्यको सबै नागरिक हो, सबै कर्मचारी हो, एउटा निजामतीलाई मात्रै राख्ने भन्ने कुरा आउँदैन। राखेपछि सबैको लागि कुलिङ पिरियड राख्नुपर्छ, होइन भने कसैको लागि पनि हुँदैन भन्ने कुरा मेरो मान्यता हो। त्यसले गर्दाखेरि सरकारले मलाई जहाँसम्म लाग्छ कि त्यो हटाउने तयारी चाहिँ होइन, अरूहरूलाई पनि कसरी समेट्न सकिएला, यसको फर्दर मोडालिटी भोलि विवादमा नआओस् भन्ने हिसाबले पनि अझ एक्सर्साइज गर्न टाइम चाहिन्छ कि भन्ने कुराले ब्याक भएको हो कि भन्ने कुरा पनि मलाई अलि अन्दाजीको भरमा मैले भन्दैछु, यो आधिकारिक त होइन, त्यसले गर्दा त्यो पनि हुनसक्छ।
हुन्छ सविताजी, अब अन्त्यमा अब एउटा निष्कर्ष त निकाल्नुपर्ने हुन्छ। सदनमा सधैँ विरोध हुने अवरोध हुने अवस्था त राम्रो पनि होइन। एउटा तपाईँहरूको एउटा बटम लाइन, तपाईँहरूको निष्कर्ष चाहिँ के गर्यो भने सहमति हुन सक्छ?
यस्तो हो, अब यो एकदम गम्भीर विषय छ। यो नेपाली जनताको प्रत्यक्ष र परोक्ष रूपमा पीडाको विषय जोडिएको विषय भएको कारणले गर्दाखेरि हामीले जुन 5 बुँदा बनाएका थियौँ त्यो 5 बुँदा चाहिँ बटम लाइन, अब त्योभन्दा तल जाने ठाउँ छैन, त्योभन्दा बढी कम्प्रोमाइज गर्ने ठाउँ छैन भनेर हामीले त्यो तयार पारेका हौँ। र यो वातावरण सिर्जना गर्ने काम, वार्ता गर्ने काम चाहिँ राज्य पक्षको हो जस्तो मलाई लाग्छ। जहाँसँग समितिको सवाल छ, अब यस्तो तपाईँले अहिले पनि जोड्नुभयो अन्तर्राष्ट्रिय इज्जत अब एक हिसाबले एकदम धुलिँदै गएको अवस्था छ, जनताहरूको पीडा चाहिँ यति दिनानुदिन बढिरहेको अवस्था छ। यसलाई चाहिँ मन्त्रालय मातहत जसको माथि प्रश्न उठिरहेछ उही मातहत एउटा चाहिँ सानो समिति बनाएर, अध्ययन समिति बनाएर त्यसमा को को बस्ने, कसरी बनाउने भन्ने कुरा एकदम अस्पष्ट, केही पनि निष्कर्ष निस्किने खालको केही नहुने अवस्थामा चाहिँ समिति बनाउनु हुँदैन जस्तो लाग्छ। यो कुरामा रास्वपा एकदम स्पष्ट छ, स्पष्ट उच्च स्तरीय न्यायिक समिति बनाऊँ भन्ने कुरामा स्पष्ट छ। यो नै बटम लाइन हो।
त्यो तपाईँहरूको बटम लाइन भयो।
त्यस पछाडि अन्य कुराहरू आउँछन्।
गृहमन्त्रीको राजीनामा पनि बटम लाइन हो।
त्यो चाहिँ जब यो समिति बन्छ नि, समितिले अटोमेटिक डिमान्ड गर्ने कुरा हो जस्तो लाग्छ। अब आजै अहिले तुरन्त दिइहाल्नुहोस् भनेर भनेको होइन, तर जब त्यो समिति बन्छ, समिति बनेपछि त त्यसले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा उहाँ मातहतको इन्स्टिट्युसनहरू पनि आउँछ नि, त्यति बेलामा उहाँ आफैले एउटा वातावरण सिर्जना गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
नगिनाजी, रासोपाले उठाएको मागलाई कहीँ न कतै त सम्बोधन गर्नु पर्ला। त्यो सत्ता पक्षको जिम्मेवारी पनि हो, त्यसमाथि पनि ठुलो दलको हिसाबमा कङ्ग्रेसको पनि जिम्मेवारी हो।
अब उहाँले चाहिँ गृह मन्त्रालय के अरे समिति नै माग गरिसकेको, जबकि अहिलेको अवस्थामा अब त्यो अध्यागमनको चाहिँ अनुसन्धान गर्नुपर्छ होइन। अन्तर्राष्ट्रिय छविमा पनि, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देश ग्रे लिस्टमा परेको अवस्था छ मनी लन्ड्रिङको केसहरूले गर्दाखेरि, जसले गर्दाखेरि हामीले यसलाई करेक्सन चाहिँ गर्नै पर्छ होइन।
यो कस्टममा भएको करप्सनले पनि त अन्तर्राष्ट्रिय बेइज्जत भइसकेको अवस्था छ।
यो सबै दलको जिम्मेवार हो, भइसकेको छ, यो सबै दलको जिम्मेवारी हो, रासोपाको मात्रै जिम्मेवारी होइन। यो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जति पनि हामी छौँ सबैको जिम्मेवार हो, यो जिम्मेवारी हो। त्यसले गर्दा अझ नेपाली काङ्ग्रेस त मोर रेस्पोन्सिबल हुनुपर्छ यो केसमा होइन। किन ऊ भनेको अब लार्जेस्ट पार्टी, सबैले विश्वास गरेको पनि हो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि, र एउटा largest democratic old democratic party पनि हो नेपालको।
यदि सरकारले दलहरूले एउटा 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 प्रभावकारी ढङ्गबाट अनुसन्धान गरेनन् भने भोलि सिङ्गो देशलाई अप्ठ्यारो पर्ने अवस्था छ भने यस्तो विषयमा तपाईँहरू अझै संवेदनशील देख्नु भएन होइन?
त्यसले गर्दाखेरि यो यसको अनुसन्धान मैले होइन, हामी एकदम संवेदनशील छौँ। त्यही भएर सरकारले यसको छानबिन सरकार स्तरबाटै हुनुपर्छ र यसलाई के अरे छानबिनको नेतृत्व नेपाली काङ्ग्रेसले नै लिनुपर्छ, नेपाली काङ्ग्रेसको गृहमन्त्रीले नै लिएर छानबिन गराउनुपर्छ। र मलाई यति विश्वास छ नेपाली काङ्ग्रेसको गृहमन्त्री होइन, त्यो होइन, गृहमन्त्रीलाई अख्तियारले सोध्यो भने के अरे उहाँलाई अनुसन्धानमा ल्यायो भने त गृहमन्त्रीले स्वतः राजीनामा दियो भनेर हामी भन्छौँ नि।
भनेको आफ्नो विरुद्ध गृहमन्त्री आफैले छानबिन गर्ने भन्न खोज्नु भएको
अख्तियारले भन्नु पर्यो नि, अख्तियारलाई पूर्ण सहयोग गर्नुहुन्छ गृह मन्त्रालयले, गृहमन्त्रीले, र सरकारले पनि छानबिन गर्छ भने गृहमन्त्री को कोलाई गर्छ, ऊ पूर्ण रूपमा सरकारलाई चाहिँ सहयोग गर्नुहुन्छ गृह मन्त्रालयले, मन्त्रीज्यूले। त्यसले गर्दाखेरि गृहमन्त्रीसँग जोडेको विषय नै होइन। गृहमन्त्रीले सब कुरा भनिरहनु भएको छ, संसदमा आएर उहाँले जवाफ दिनुभएको छ, पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, विभिन्न मिडियामा गएर भनिरहनु भएको छ। भनेपछि हामीले आफ्नो सरकारमाथि त विश्वास त गरी हेर्नु पर्यो नि। यदि काम गरेन भने नेपाली काङ्ग्रेस यस्तो लिबरल डेमोक्रेट्स पार्टी हो, त्यहीँका सांसद कार्यकर्ताले भोलि गृहमन्त्रीलाई प्रश्न गर्न क्वेसन गर्छ। यति तपाईँ विश्वास गर्नुहोस्। यदि यो छानबिन हुन सकेन भने तपाईँहरू रासोपाले मात्रै गर्दैन, एमाले माओवादीले मात्रै क्वेसन गर्दैन कि इभेन नेपाली काङ्ग्रेसका सांसदले आफै पनि त्यहाँभित्र सदनमा बाहिर क्वेसन गर्छ। त्यसकारण यसप्रति चाहिँ काङ्ग्रेस सिरियस छ, उहाँले गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हुन्छ। अन्त्यमा नारायणजी, यो समस्याको समाधान अब रासोपालाई पनि उनीहरूले उठाएका मागलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ र प्रमुख प्रतिपक्ष दलको हिसाबमा पनि तपाईँहरूको अझै दायित्व छ रासोपालाई सत्तापक्षसँग मिलाउनको लागि, सहमति गर्नको लागि, सहजीकरण गर्नको लागि तपाईँहरूको भूमिका के हुन्छ? अब
हाम्रो भूमिका चाहिँ एउटा कुरा, पहिलो कुरा सरकारले त्यो भूमिका निर्वाह गर्न पर्यो। समिति बनाउने कुरामा हामीले पनि त्यही कुरामै सहमति गरेर अहिले सदनमा चाहिँ विरोधमा नउत्रेको कुरा मात्रै हो होइन, त्यो एक महिनाको कुरा छ। त्यसकारण अर्को सँगसँगै
एक महिनाभित्र तपाईँहरूको सम्झौता पालना भएन भने तपाईँहरू पनि वेलमा आउनुहुन्छ।
एकदम एक आउन पर्यो, एउटा सङ्घर्षको रूपमा अगाडि बढ्न सकिन्छ। त्यसपछि अहिले चाहिँ त्योभन्दा अगाडि हल होस्, हामी यो कामना गर्छौँ।
यो एक महिनामा तपाईँहरूको भेट रासोपासँग हुने सम्भावना छ कि एक महिनाको अवधिमा तपाईँहरूको भेट रासोपासँग हुने सम्भावना छ कि सम्झौतै हुने सम्भावना छ, के हो?
त्यसको निम्ति रासोपा लगायतको प्रतिपक्षलाई सरकारले चाहिँ छलफलमा अगाडि बढाओस्। होइन, सरकारले त्यो कुरा एकदम आफूले त्यो ढङ्गले चाहिँ म सरकार हुँ, म जिम्मेवार हुँ, मैले त्यो चाहिँ निर्वाह, मेरो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ। एक महिनाभन्दा अगाडि रासोपा लगायतको विरोधमा उत्रिएको दललाई पनि सरकारले चाहिँ त्यो सहमतिमा ल्याउनुपर्छ। सहमतिमा ल्याउनुको निम्ति छानबिन समितिलाई किन एक महिना पर्खिन पर्यो? हामीले पो एक महिनाको कुरा गऱ्यौँ, एक महिनाभन्दा छिटै एक हप्ताभित्र चाहिँ त्यो गरिसकेपछि त रासोपा पनि जाँदैन नि त त्यहाँ, होइन, कुनै दल गर्दैन नि त,
रासोपा पनि सहमत हुने ढङ्गको समिति बन्नु पर्यो भन्ने तपाईँहरूको माग हो।
बन्न पर्यो। त्यो त सबैले प्रतिपक्षले नै भनेको कुरा के हो भने त्यो बनाउनुको निम्ति, काम चलाउको निम्ति समिति बनाउने होइन त, साँच्चीकै अनुसन्धान गर्नुको निम्ति समिति बनाउने, साँच्चीकै गहिरोसँग चाहिँ त्यो सबै कुरा यदि मानौ अहिलेको गृहमन्त्रीसँग सम्बन्धित, गृह मन्त्रालयसँग सम्बन्धित नहोस्, हिजोको रवि लामिछाने होस्, हिजोको नारायण काजी होस्, हिजोको त्योभन्दा अगाडिका माओवादीका अरू पनि गृहमन्त्री हुनुभएको छ होइन, त्योभन्दा पहिल्यैदेखि जाने भए पनि जाउँ भन्ने कुरा छ नि त हाम्रो त। त्यसले गर्दाखेरि पहिले जाने भए पनि जाने, तर समिति बनाउने, त्यसले चाहिँ साँच्चीकै उच्चस्तरीय समिति बनाएर त्यसले चाहिँ चित्तबुद्धो, भरपर्दो र जनतालाई चाहिँ साँच्चीकै गर्यो है यसले भन्ने खालको एउटा नमुना देखाउन सक्ने खालको समिति निर्माण गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यो दायित्व सरकारले पुरा गर्नुपर्छ।
हस्, धन्यवाद। यहाँहरूको अमूल्य समयको लागि, कुराकानीको लागि, बहसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
so much.
दर्शकहरू, आज हामीले प्रतिनिधि सभामा भिजिट भिजा प्रकरणमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहेको छ र एउटा उच्चस्तरीय न्यायिक समिति गठन, गृहमन्त्रीको राजीनामा लगायतका माग लिएर विरोध गरिरहेको छ, यसमा केन्द्रित रहेर बहस गर्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।